प्रधानमन्त्रीको भारत भ्रमण कति सफल, कति असफल? सम्झौता र विज्ञप्तिबाट भारत नेपालले के पाए? उत्तर दक्षिणको कूटनीति बन्ला त सन्तुलित? आजको सन्दर्भ।
दर्शकवृन्द नमस्कार। कार्यक्रम आजको सन्दर्भमा यहाँलाई हार्दिक स्वागत छ। माउन्टेन टेलिभिजनको नियमित कार्यक्रम आजको सन्दर्भमा हामीले विषय उठान गरेका छौँ। प्रधानमन्त्री पुष्पकमल दाहालको भारत भ्रमण कति सफल, कति असफल, नेपालले कति फाइदा लिन सक्यो र यो बीचमा भएका 25 बुँदे सम्झौतामा कतिपय विवादित विषयहरू समेटिएका छन् भनेर समेत टिक्का टिप्पणी हुन थालिसके। 25 बुँदामा नेपाललाई कति फाइदा, कति बेफाइदाजनक बुँदाहरू छन् र अहिलेको दुई देशबीचको सम्बन्धमा तिक्तता देखिएको बेला भएको भ्रमण भनिएको छ, तर दुई देशबीचको तिक्तता थियो अथवा थिएन र भएको तिक्तता यदि मेटियो अथवा मेटिएन, यो विषय आजको सन्दर्भको विषय उठान रहनेछ। र विगतमा झैँ अहिले पनि निरन्तरता मात्र र औपचारिकता मात्र भयो भ्रमण भन्नेहरू पनि छन् र यो बीचमा भएका सम्झौता सन्धिहरू किन कार्यान्वयन हुन सक्दैनन्, उठाउनु पर्ने विषयहरू किन उठाइएन, भारत र नेपाल बीचको सम्बन्धमा जुन दरार उत्पन्न भएको भनिएको थियो ती दरारलाई मेट्ने काम अहिलेका 25 बुँदे सम्झौतामा गरियो गरिएन र प्रधानमन्त्रीले उठाउँछु भनेर यहाँबाट प्रतिबद्धता गरेर जानुभएका विषयहरू परे अथवा परेनन् भन्ने विषयमा मुख्यतः आज हामी कुराकानी गर्छौँ। त्यसैगरी विकास निर्माण, जलविद्युत, त्यसैगरी सडक निर्माणका सवालहरूमा जोडिएका भारतीय लगानी, भारतीय कम्पनीहरूले लिएका ठेक्का प्रकरण र तिनीहरूलाई समयमै निर्माण सम्पन्न गरिसक्नुपर्ने परिस्थितिमा किन भारतले गर्न सकेन र अहिले पनि तत्काल चाँडो गर्न निर्देशन दिने मात्र सहमति भएका छन्, टुङ्ग्याउने सहमति किन हुँदैनन् भन्ने विषय पनि त्यत्तिकै महत्त्वपूर्ण विषयहरू रहेका छन्। र विवादित विषय, विगतमै विवादित रहेका जलविद्युत आयोजना, सडक निर्माणका विषयहरू थिए र त्यसलाई निरन्तरता दिने भने सँगसँगै अहिले भएका सम्झौताहरूका विषयमा झन तनावका स्थिति सिर्जना हुन सक्ने सम्भावना पनि देखिन्छन्। र भूकम्प पीडितलाई थप रकम दिने विषयमा भारत सरकारले सहमति गरेको छ र सहमति अनुसार चाँडै रकम हस्तान्तरण गरिने समेत सम्झौतामा उल्लेख भएका छन्। र राजनीतिक तहका भेटघाट, भ्रमण र आदान प्रदान भइरहेको बेला पनि नेपाल र भारत बीच चिसोपन यथावत नै देखिन्छ। यसका कारणहरू के हुन सक्छन् र सम्बन्ध सुधारका लागि भारतले गर्नुपर्ने के थियो, नेपालले गर्नुपर्ने के थियो र अहिले के भयो र के गरे, यो विषय पनि आजको सन्दर्भमा हामी उठान गर्नेछौँ। सम्बन्धको सतहमा हेर्दा सधैँ नेपालको आन्तरिक मामिलामाथिको हस्तक्षेप भनेर हामी भारतीय प्रवृत्तिलाई बुझ्ने गर्दैछौँ र बुझिरहेका छौँ। वास्तवमा हस्तक्षेप मात्रै सम्बन्ध बिग्रनुको कारण हो या अरू विषयहरू पनि छन्। भारतमा राजनीतिकभन्दा शासकीय संयन्त्र दरिलो छ भन्ने कारणले दुई देशीय सम्बन्धमा चिसोपना बढेको पनि देखिन्छ भन्ने एउटा थरी छ भने भारतमा ब्रिटिस शासन गयो तर शासकीय मनस्थिति कहिल्यै गएन भन्ने बुझाइ अर्को रह्यो। त्यही अनुसार आफूले भोगेको एउटा अरूलाई नै लाद्न खोज्ने भारतीय प्रवृत्ति देखिन्छ भनेर टिप्पणी हुने गरेका छन्। यो विषयमा नेपालसँगको सम्बन्ध, एउटा सार्वभौम सत्ता सम्पन्न मुलुकसँगको सम्बन्ध कसरी अगाडि बढाउँछ भारत र नेपालले त्यसमा कस्तो पहल कदमी लिन्छ, प्रधानमन्त्रीको भारत भ्रमण अनि सँगसँगै भएका 25 बुँदे सम्झौता र भारतीय नेताहरूको प्रतिक्रिया, हाम्रा नेताहरूको प्रतिक्रिया के रह्यो, भारतलाई कति फाइदा, नेपाललाई कति फाइदा, भारतले के लियो, नेपालले के गुमायो, आजको सन्दर्भ यो विषयमा रहनेछ। दर्शकवृन्द, एउटा रिपोर्ट हेर्छौँ, रिपोर्टपछि फेरि आउँछौँ।
प्रधानमन्त्रीको भारत भ्रमण कति सफल, कति असफल? सम्झौता र विज्ञप्तिबाट भारत नेपालले के पाए? उत्तर दक्षिणको कूटनीति बन्ला त सन्तुलित? आजको सन्दर्भ।
एक आध बाहेक विगतमा जस्तै प्राथमिकता दिँदै प्रधानमन्त्री पुष्पकमल दाहालले आफ्नो पहिलो भ्रमण भारत रोज्नुभयो। उहाँ भारत भ्रमणको पूर्व सन्ध्यामा पुराना सम्झौताहरूको कार्यान्वयनमा जोड दिने बताउँदै गत बिहिबार भारत प्रस्थान गर्नुभयो। शुक्रबार प्रधानमन्त्री दाहाल र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीबीच भएको 3 बुँदे सहमति र 25 बुँदे संयुक्त वक्तव्य जारी भयो।
जसमा पुराना ठूला सम्झौताबारे कुनै सम्बोधन भएको देखिँदैन। प्रधानमन्त्री दाहाल पहिलो पटक भारत भ्रमणमा जाँदा भारतले प्युठानमा नौमुरे जलविद्युत आयोजना बनाइदिने वचनबद्धता जनाएको थियो। तर झण्डै 8 वर्ष बित्नै लाग्दा समेत भारतले ती जलविद्युत आयोजनाबारे कुनै चासो लिएको छैन। तर नेकपा माओवादी केन्द्रका नेता लोकेन्द्र विष्ट मगरले प्रधानमन्त्रीले नौमुरे बारे कुरा गर्नुभन्दा पनि ती सम्झौताहरूलाई गहिरो अध्ययन गरी मात्र अघि बढाउनु पर्ने बताउनुहुन्छ। उहाँले नौमुरे आयोजनामा बिजुलीको कुरा नभई पानीको भएको बताउनुभयो।
नौमुरेमा बिजुलीको कुरा होइन, त्यहाँ पानीको कुरा छ र पानी चाहिँ हाम्रो देशको भूमि सुक्खा पारेर अरू कुनै ठाउँमा पानी पठाउँछौँ भने हामी पानीकै तलाउमा भएर पनि काकाकुल हुनुपर्ने कुरा बेठिक हो। त्यसैले नौमुरेको बारेमा सबैले गतिलो गरी बुझ्नुपर्छ, हतारो चतारोमा गर्ने कुरा होइन त्यो।
पुराना परियोजनाहरूकै कुरा गर्ने हो भने महाकाली सन्धिको महत्त्वपूर्ण हिस्सा मानिएको पञ्चेश्वर बहुउद्देशीय परियोजना अझै कागजमै सीमित देखिएको छ। जबकि पञ्चेश्वर बहुउद्देशीय परियोजनाबाट 6400 मेगावाट भन्दा बढी बिजुली निकाल्न सकिने भनेर त्यति बेला प्रचार प्रसार भएको थियो। तराईका जिल्लाका बाटोहरूलाई स्तरोन्नति गर्ने कुरा पनि ओझेलमै परेको देखिन्छ। यद्यपि यो विषय 3 बुँदे सम्झौतामा उल्लेख छ। प्रधानमन्त्री दाहालले फास्ट ट्र्याकबारे आफूले भारतसँग कुनै छलफल नगर्ने प्रतिबद्धता जनाए पनि पुराना सम्झौताहरूलाई अघि बढाउने कुरामा भने भारतले जोड दिएको देखिन्छ। पुराना सम्झौताहरू कार्यान्वयन नहुनुमा भारतकै प्रशासन यन्त्रको कमी कमजोरी र नेपाली पक्षले तदारुकता नलिनु प्रमुख कारण रहेको कतिपयको बुझाइ छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा प्रेम राणाका साथ विनय कुमार, काठमाडौँ।
प्रधानमन्त्रीको भारत भ्रमण कति सफल कति असफल? सम्झौता र विज्ञप्तिबाट भारत नेपालले के पाए? उत्तर दक्षिणको कूटनीति बन्ला त सन्तुलित? आजको सन्दर्भ।
दर्शकवृन्द, विश्रामपछि फेरि स्वागत छ। कार्यक्रम आजको सन्दर्भमा हुनुहुन्छ। आजको सन्दर्भको विषय हामीले उठान गरेका छौँ प्रधानमन्त्री पुष्पकमल दाहालको भारत भ्रमण कति सफल कति असफल, नेपालले के पायो भारतले के पायो र यो बीचमा सहमति भएका छन् 25 बुँदे सम्झौताबाट नेपालले लाभ लिन सक्ने विषयहरू र त्यसमा नेपाल फँसेका विषय पनि छन् भनेर केही विश्लेषण र टिप्पणी हुन थालिसकेका छन्। वास्तवमा 25 बुँदे सम्झौतापछि अहिले नेपाल र भारतबीचको सम्बन्ध र जुन तिक्ततापूर्ण सम्बन्ध रह्यो भनेर भनिएको थियो संविधान जारी भएपछि र संविधान जारीपछिको पहिलो सरकार केपी शर्मा ओली नेतृत्वको सरकारको बेलामा पनि दुई देशबीचको तिक्ततालाई मेटाएर सम्बन्ध सुधार गर्ने प्रयास भयो र अहिले दोस्रो पटक पनि सम्बन्ध सुधार गर्ने र नयाँ उचाइ थपियो, नयाँ आयाम थपियो भनेर प्रधानमन्त्री पुष्पकमल दाहालले प्रतिक्रिया दिनुभएको छ। कस्तो उचाइ थपियो र कस्तो आयाम थपियो र अहिले दुई देशबीचको प्रधानमन्त्री दाहालको भ्रमण सँगसँगै दुई देशबीचको सम्बन्ध कस्तो रहे र के पायो देशले र के गुमायो देशले भन्ने विषय पनि बहसको विषय बन्न सक्छन्। र आज हामीसँग हुनुहुन्छ तीनजना अतिथि, डाक्टर दिनेश चन्द्र देवकोटा राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष, त्यसैगरी साध्यबहादुर भण्डारी जनमोर्चा नेपालका अध्यक्ष, ध्रुवहरि अधिकारी वरिष्ठ पत्रकार हुनुहुन्छ। यहाँहरू तिनैजनालाई स्वागत छ।
धन्यवाद।
अब म ध्रुवहरि सरबाट सुरुवात गर्छु। प्रधानमन्त्री पुष्पकमल दाहालको भ्रमण, दोस्रो पटक प्रधानमन्त्री हुनुभयो र पहिलो भ्रमण भारत गर्नुभयो, दोस्रो पटकको बेला अन्तर्राष्ट्रिय भ्रमण कस्तो रह्यो? उपलब्धिपूर्ण, सफल, असफल?
अब यो प्रधानमन्त्रीले आफैले, अब तपाईँले सुरुमा भन्नुभयो के पायो के गुमायो भन्ने शब्दावली पनि प्रयोग गर्नुभयो तपाईँले। अब यो यसमा विस्तृतमा अब अहिले छलफलको क्रममा आउला पनि। उहाँले चाहिँ नि यो भ्रमणलाई सफल भयो, अत्यन्त सफल भयो भन्नु स्वाभाविक हो, किनभने मैले भ्रमण गरेँ असफल भयो भने त कसले भन्ला, अथवा असफल भयो भनेको भोलिपल्ट त चाहिँ नि त्यसको खासै के के कामको लागि जानुभएको थियो भन्ने प्रसङ्ग आउला। त्यसैले उहाँले सफल भन्नु स्वाभाविक हो। तर जहाँसम्म चाहिँ नि तपाईँको मिडियामा आएको उहाँहरूले प्रेस सम्मेलनमा बोलेका कुराहरूले त अब नयाँ युगको सुरुवात भयो भन्ने लगायतका कुराहरू भनिएको स्थिति छ। तर मलाई चाहिँ डर के लाग्छ भने यो जुन 25 बुँदेको तपाईँले जिकिर गर्नुभयो, त्यो 25 बुँदे चाहिँ नि यो संयुक्त वक्तव्य हो, सम्झौता होइन, संयुक्त वक्तव्य।
हजुर, वक्तव्य।
तर संयुक्त वक्तव्यमा एउटा कुरा चाहिँ विचारणीय हामीले पहिले नै गर्नुपर्ने कुरा के छ भने संयुक्त भन्ने बित्तिकै नेपाल र भारत दुवै पक्षले यो मसौदा हेरेर त्यसमा चाहिँ थपघट गरेर केरमेट गरेर फेरि चाहिँ सफाइ गरेर त्यसपछि साफी गरेर चाहिँ नि चिज हो, फाइनल हो। अब यो संयुक्त भन्ने बित्तिकै दोष चाहिँ अर्को पक्षमा मात्रै जाँदैन, यता पक्षमा पनि रहन्छ।
हो
दोष भए पनि श्रेय भए पनि, श्रेय लिने भए जस लिने भए पनि, अब अबजस बोक्नु परे पनि दुवै पक्षले बोक्नुपर्छ।
हो।
अब भारतीय पक्षले मात्रै भनेर यहाँ हामीले भन्नु उपयुक्त हुँदैन, किनभने हाम्रो राजनीतिक नेतृत्व, हाम्रो कूटनीतिक वृत्त यी सबै चाहिँ नि जिम्मेवार छन्। अब जहाँसम्म यो हेर्दाखेरि चाहिँ नि देखिन्छ यो म त 25 बुँदा मध्येमा 10, 11, 12, 13, 14 सम्ममा त अब तपाईँले अघि सुरु गर्नुभएको भाषामा भन्यो भने त पाएको भन्दा नि गुमाएको बढी जस्तो लाग्छ मलाई। किनभने पहिलो नम्बरमै आपत्तिजनक मान्न सकिन्छ, यो मानिन्छ होला, किनभने जनस्तरमा यसको छलफल हुँदाखेरि के भने नेपालको संविधान बारेमा चाहिँ नि उहाँले कार्यान्वयन संविधान जारी भएको सन्दर्भमा भनेको र उताको प्रधानमन्त्रीले चाहिँ नि ए तपाईँले चाहिँ नि all sections of the society, सबै समाजको सबै अङ्गलाई चाहिँ समावेश गर्ने हिसाबले गर्न लाग्नु भएको छ, राम्रै हो भन्नुभयो भन्ने सम्मको रेकर्ड छ यहाँ। त्यसको मतलब के भने कुरा त यहाँबाटै भनियो अनि उताबाट चाहिँ त्यसको प्रत्युत्तर जस्तो आयो भन्दाखेरि यो कुरा उहाँ चाहिँ नि आधिकारिक अभिलेखमा राख्नुपर्ने हो कि होइन? यो नेपालको आन्तरिक मामिला हो कि होइन?
हजुर।
संविधान भनेको त्यहाँ जाहेर गर्नु चाहिँ नि प्रगति प्रतिवेदन बुझा जस्तो शैलीमा प्रस्तुत हुनु भनेको कति चाहिँ नि चित्तबुद्धो र चाहिँ सम्मानजनक कुरा हुन आउँछ नेपालको लागि। त्यो चाहिँ ठुलो चर्चाको र बहसको विषय हुन्छ, हुनुपर्छ र यसको लागि जिम्मेवारी कसले बोक्नुपर्ने हुन्छ, त्यो एउटा समय आउला। अर्को चाहिँ नि परराष्ट्र नीतिमा त्यो आन्तरिक कुरो भयो। अर्को परराष्ट्र नीतिमा के भनेको छ भनेदेखि 11 नम्बर बुँदामा
हजुर हजुर
संयुक्त राष्ट्रसङ्घमा चाहिँ नि नेपालले संयुक्त राष्ट्रसङ्घ र अरू अन्तर्राष्ट्रिय चाहिँ नि मञ्चहरूमा नेपालले भारतसँग इन क्लोज कोअर्डिनेसन, नजिक एकदम निकट रहेर चाहिँ के भने सहकार्य गर्ने जस्तो शैलीमा त्यो भनिएको छ।
हजुर।
के भने त्यसको मतलब के हुन्छ भनेदेखि संयुक्त राष्ट्रसङ्घमा त्यहाँ कुनै विश्व मामिला बारेमा चाहिँ मतदान हुँदाखेरि भारतले जता भोट हाल्यो नेपालले त्यतै भोट हाल्नुपर्ने कुरा आउने भयो। यो भोलि भारतको त समस्या छ, काश्मीरमा छ, आफैले उठाएको बलुचिस्तानको कुरा छ, अनि के के आउला आउला, अनि त्यो बेलामा के नेपालले चाहिँ सँगसँगै भोट हाल्ने भन्ने कुरा चाहिँ नि आउनु यहाँ कति चाहिँ नि एक्सेप्टेबल छ।
हजुर हजुर
अर्को कुरा 12 नम्बरमा के भन्छ भनेदेखि चाहिँ नि यो पनि एउटा अनगोइङ भनेको छ, हुन त अहिले भइरहेको निरन्तरता दिएको भन्ने भाषा छ, तर के भनेदेखि चाहिँ नि यो डिफेन्स र सेक्युरिटी कोअपरेसन भनिएको छ है।
हजुर हजुर।
यो प्रतिरक्षा र सुरक्षा, अब हेर्नुहोस्, प्रतिरक्षाले बाहिरको कुरा बुझाउला, सुरक्षाले आन्तरिक बुझाउला। सुरक्षा प्रतिरक्षा दुइटैमा क्लोज कोअपरेसन हुनुपर्ने भने के हो? यो पनि यसो कानठाडो हुने होइन, मान्छेको आँखी भौँ चाहिँ नि तन्किने किसिमको विषय हो।
हजुर।
अनि त्यसपछि 13 नम्बर बुँदामा पनि तपाईँको चाहिँ नि के भन्छ भनेदेखि यो पार्टनरसिपको कुरा गरिरहेको छ, टेक्नोलोजिकल कुराहरू यस्तो यस्तो भन्दै लगेर एक ठाउँमा के भनेको छ भने एउटा ओभरसाइट मेकानिजम भनेको छ होइन, दुइटैले काम भयो कि भएन भनेर जाँच गर्ने एउटा संयन्त्र हुनेछ।
संयन्त्र।
त्यो संयन्त्रमा चाहिँ को को हुनेछ भन्दा नेपाल सरकारको प्रतिनिधि हुनेछ अनि काठमाडौँमा भएको भारतीय दूतावासको प्रतिनिधि हुनेछ अरे होइन। त्यो प्रोटोकलको हिसाबले कसरी मिल्यो? नेपाल सरकारको कर्मचारी हुन्छ भने भारत सरकारको कर्मचारी हुन्छ, दूतावासको मान्छे पनि त भारतको कर्मचारी हो, भारत सरकारको नभनेर चाहिँ दूतावासको किन भनियो? यो कुरामा किन मानियो? फेरि दुई पक्ष मैले अघि भनिसकेको छु, दुई संयुक्त वक्तव्य भनेपछि त यस्तो कुरा हाल्नु हुन्न भन्ने कुरा त यताबाट पक्षबाट पनि भनिनु पर्थ्यो है।
हजुर
अनि त्यसपछि व्यापारको ठुलो घाटा छ भारतसँगको हाम्रो व्यापारमा, त्यसको बारेमा चाहिँ उल्लेख गरियो, सेटिस्फ्याक्सन जनाइयो भनेको छ भारतको प्रधानमन्त्रीले र नेपालको प्रधानमन्त्रीले सन्तोष जनाउनु भयो भनेको छ।
हजुर।
र एक ठाउँमा अनि नेपालको प्रधानमन्त्रीले कन्सर्न जनाउनु भयो, चिन्ता पनि जनाउनु भयो भनेको छ। तर त्यो चिन्तालाई चाहिँ सम्बोधन गर्ने के हो भन्ने कुराको बारेमा त्यति धेरै ऊ छैन। अर्को 16 नम्बर बुँदाको एउटा मात्रै भन्छु अनि त्यसपछि मैले धेरै बेर लिइसकेँ। 16 नम्बर बुँदामा चाहिँ के भन्छ भने दुई थरी प्रधानमन्त्रीहरूले चाहिँ यो इन्फ्रास्ट्रक्चर एट इन्टिग्रेटेड चेकपोस्ट, अब इन्टिग्रेटेड चेकपोस्टसँग के एकीकृत चेकपोस्ट चाहिँ नि नेपाल र भारतको सिमानामा भनेर यो रक्सोल वीरगन्जको कुरा यीहरू अरू ठाउँमा पनि थप्ने, विराटनगरमा पनि थप्ने भनेको छ।
हजुर। रक्सोल वीरगञ्ज एकीकृत चेकपोस्ट। हजुर हजुर।
यो के हो? यसको अलिकति चाहिँ नि मेकानिजम संयुक्त भन्ने बित्तिकै एउटै घरबाट दुइटाको काम हुने, भारतको पनि नेपालको पनि काम हुने भन्दै जाँदाखेरि भोलि गएर त्यो कसरी त्यो म्यानेजेबल हुन्छ? यो अन्यत्र देशहरूमा कहाँ कहाँ चाहिँ नि त्यस्तो प्रयोग भएको छ कि नेपालमा मात्रै सुरुवात यो फेरि प्रयोगशालाकै एउटा अर्को सिलसिला त होइन भन्ने खालको चाहिँ नि यो पनि स्पष्ट नभए हुनाले तर्क गरिएको हो।
हुन्छ, अरू अरू बहसमा अहिले एकछिनमा आउला। डाक्टर साहब, अब विकास निर्माणका सवालहरू हेर्ने हो भने उसले ओगटेर राख्ने लाइसेन्सहरू नगर्ने प्रवृत्ति र त्यो सहमति भएका सम्झौताहरू र नेपाल सरकारले दिएको समयसीमा नागिसकेका कम्पनीहरू छन्। विद्युत परियोजनाहरू हेर्ने हो भने 9000 मेगावाट इन्डियाले ओगटेर राखेका छ कम्पनीले, तर काम चाहिँ सुचारू गर्नको लागि निर्देशन दिने भनेर सम्झौता वक्तव्यहरूमा निस्किन्छन्, संयुक्त विज्ञप्ति निस्किँदा। अहिलेका 17 नम्बर बुँदा, त्यसै गरी 19 नम्बर बुँदामा नि अब दुवै प्रधानमन्त्रीले पञ्चेश्वर, उपल्लो कर्णाली, तेस्रो जस्ता मुख्य जलविद्युत परियोजनाको प्रगति समीक्षा गर्दै समयबद्ध रूपमा परियोजनाको शीघ्र कार्यान्वयन गर्न तिनको लाभलाई छिटोभन्दा छिटो जनतामा पुर्याउन सकियोस् भन्ने कतिपय विषयलाई सम्बोधन गर्ने जानकारी लिएका छन्। सम्बोधन गर्ने, तर यसलाई टुङ्गोमा पुर्याउने भन्ने विषय रहँदैनन्। अब हुलाकी सडकका सवालहरू रहे, सडक निर्माणका, विकास निर्माणमा सधैँ ओगट्ने तर काम नगर्ने प्रवृत्ति छ, किन यस्तो हुन्छ र अहिलेको भ्रमणले के गर्ला?
यसलाई राम्रो प्रश्न उठाउनुभयो। मैले ध्रुव सरले धेरै कुरा अलिकति केही हाइलाइट गरिसक्नु भएको छ।
हजुर
मैले एक दुईवटा कुराहरू अलिकति परराष्ट्र नीतिको कुराहरू यहाँ हामीले अलिकति छलफल गर्न जरुरी छ जस्तो लाग्छ। कस्तो छ भने हामी घरेलु नीति जस्तो छ, परराष्ट्र नीति त्यसको एक्सटेन्डेड पोलिसी हो भनेर सर्वमान्य एउटा सिद्धान्त हो। तर नेपालको परिस्थितिमा के देखियो भने मेरो लर्निङमा जङ्गबहादुरको बेलामा एउटा लेभलको परराष्ट्र नीतिले काम गर्यो, राजा महेन्द्रको एउटा परराष्ट्र नीतिले काम गर्यो र बहुदलीय व्यवस्था आइसकेपछि एउटा परिस्थिति भयो र अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालमा एउटा परराष्ट्रको नीति नै हिसाबले हामीले अहिलेसम्म जस्तो अब संविधानको अहिलेको धारामा स्पष्ट उल्लेख छ 52मा होइन, परराष्ट्र नीति के हुने भन्ने बारेमा अहिले पार्टीहरू त्यसलाई बनाउने गरी लागिरहनु भएको छैन भन्ने मलाई लाग्छ पहिलो कुरो।
हजुर
त्यसले गर्दाखेरि के भयो भने मैले भन्नै पर्छ, मोदी सरकार बनिसकेपछि यो देशको तेस्रो प्रधानमन्त्रीले भिजिट गर्ने मौका भइसक्यो। कति अस्थिरता छ हाम्रो देश। मोदी चाहिँ प्रधानमन्त्री भइरहनु भएको छ होइन, सम्मान्य पूर्व प्रधानमन्त्री सुशील कोइरालाले भिजिट गर्नुभयो, त्यसपछि सम्मान्य प्रधानमन्त्री केपी ओलीले भिजिट गर्नुभयो, अहिले सम्मान्य प्रधानमन्त्री भन्ने प्रचण्डले जुन भिजिट गर्नुभयो र अब सायद 8-9 महिना परिस्थिति भनिरहेको छ, 2 महिना गइसक्यो, अब 5-6 महिनापछि अर्को प्रधानमन्त्रीले भिजिट गर्ने होला।
हजुर
भनेपछि हामी कति अस्थिरतामा छौँ भन्ने कुरोको एउटा मैले रिफ्लेक्सन गर्न चाहेँ।
हजुर हो
त्यसर्थ हामीले कहाँनिर चुकिरहेछौँ भने अहिलेका बुँदाका जुन मैले ध्रुव सरले भन्नुभएको कुरामा दुई तिनवटा कुराहरू अझ संवेदनशील कुराहरू मैले राख्न चाहेँ। संविधान सभाबाट घोषणा भएको संविधानलाई भारतले संशोधन गर भनेर हाम्रो सार्वभौम अखण्डतामाथि हस्तक्षेप गर्ने गरी संविधानलाई एडभाइजरी लेभलबाट यसरी दुईटा देशका अब राष्ट्र प्रमुखहरूको बिचमा चाहिँ सहमति बुँदामा राख्न मिल्छ कि मिल्दैन सार्वभौम सत्ताको हिसाबले, मुलुकको अखण्डताको हिसाबले एउटा ठुलो गम्भीर प्रश्न त्यहाँनिर छ।
हजुर हजुर
त्यति मात्रै होइन, तपाईँको चाहिँ बुँदा नम्बर तपाईँको चाहिँ 9मा तपाईँले हेर्नुभयो भने भूकम्पको जुन राहतको हिसाबले दिने क्रममा 1 लाख रुपियाँ दिने भनिएको छ।
हजुर
साँच्चै दिल्लीमा बसेर हाम्रो यहाँ जनतालाई 1 लाख दिने निर्णय गर्न जरुरी छ? जरुरी छ भनेपछि भारतको जेनरेसिटीमा, दयामा 1 लाख अब जनताले पाउने भए भूकम्प पीडितहरूले त्यो देखाउन जरुरी छ। ठिक छ, उहाँहरूको सफ्ट लोन होला, त्यो सफ्ट लोनलाई हाम्रो पक्षबाट कसरी उपयोग गर्ने, यहाँ डिपिआर बनाएर रणनीति बनाइएला, यहाँ आएपछि पनि निर्णय गर्न सकिन्थ्यो।
हजुर
त्यति मात्रै होइन, तपाईँको चाहिँ अहिले उहाँले उठाउनु भएको कुरामा मैले जोड्न चाहेँ, संयुक्त राष्ट्रसङ्घको जुन सुरक्षा समितिको कुरा छ, हामी पञ्चशीलको सिद्धान्त चाहिँ मान्ने मुलुकका चाहिँ जनता, सार्वभौम सत्ता जनतामा निहित हाम्रो, र अहिलेको परिस्थितिमा तपाईँले नेपालले सानो राष्ट्र हो भन्दैमा पपुलेसन र जोग्राफीको हिसाबले नेपाल सानो छ, तर नेपालले के बुझ्न पर्यो, हामीले के बुझ्न पर्यो भने हामी इथेनिसिटीको, मैले अझ जोड्न चाहेँ इथेनिसिटीको कुरा गरेँ, संस्कृतिको हिसाबले तराई, मधेस, पहाड र हिमाल जुन एउटा हाम्रो कम्पोजिसन छ, ह्युमन राइट्ससँगको हाम्रो प्रतिबद्धता छ, डेमोक्रेसीको प्रतिबद्धता छ, र मैले यसलाई सकिहालेँ।
हजुर हजुर हो हुन्छ, तपाईँसँग म आउँछु। अब विश्राम लिनुपर्ने बेला छ, विश्राम अगाडि उहाँसँग जोडिन्छ अहिले यो।
त्यसले गर्दाखेरि यी जम्मै कुराले गर्दाखेरि राजनीतिक दल र राजनेताहरूले आफूलाई लौताभासले नहेरेर कि एउटा हिंताबोधले नहेरेर अगाडि बढ्नुपर्नेमा जसरी अहिले सम्मान्य प्रधानमन्त्रीले जुन 25 बुँदे सहमति को परिवेशहरू सिर्जना भयो।
हजुर वक्तव्य
त्यसमा मलाई चाहिँ गम्भीर खालका छन् र यसलाई चाहिँ राष्ट्रको हिसाबले ठुलो मूल्य चुकाउनु पर्ने गरी पनि हामी फँसेका छौँ कि भन्ने लाग्छ। तथापि अब 25 बुँदे आइसकोस् अनि छलफलको चरणमा जाँदाखेरि बढी अझ क्लियर हुन्छ भन्न मैले चाहेँ।
भण्डारीजी, अहिलेको प्रधानमन्त्रीको भ्रमण सफल असफल, अघि सुरुमै मैले उठाएको प्रश्न अब उहाँहरूले नि भन्नुभयो नेपालले कति पायो र त्योभन्दा बढी गुमायो कि भन्ने जस्तो लाग्यो अहिले, हो?
मलाई चाहिँ के लाग्छ भने यो भ्रमणको आवश्यकता कति र
भ्रमणैको आवश्यकता कै विषयमा, औचित्य?
यसको अब त्यो चाहिँ त्यो विषयमै हामीले प्रश्न उठाउनुपर्छ।
हजुर।
हाम्रा के के विषय सम्बोधन गर्न अत्यन्त जरुरी थिए भारतसँग र त्यो भ्रमणले चाहिँ तपाईँको त्यो सम्बोधन गरिनु पर्थ्यो भन्ने बारेमा राष्ट्रिय बहसै नगरिकन प्रधानमन्त्री भएको एक घन्टाभित्र भारतले निम्ता गर्ने अनि त्यहाँबाट जानको लागि हतारिने, हाम्रो यो चाहिँ प्रथा बस्यो कि भन्ने मलाई लाग्छ।
परम्परा।
मैले यसलाई चाहिँ श्राद्धमा बिरालो बाँध्ने प्रचलनको रूपमा हेर्नुपर्ने हो कि भन्ने मलाई लागेको छ, हैन।
हजुर
अघि नै भनिसक्नुभयो कि भारतको प्रधानमन्त्री दुईटा कारणले नेपालमा आए। एउटा त जलस्रोत सम्बन्धी सम्झौता गर्ने उद्देश्य लिएर भुटानपछि नेपालमा आए, त्यो कुरामा नेपाल फसि नै सक्यो, गइ नै सक्यो, हैन।
हजुर
उपल्लो कर्णाली र अरुण तेस्रो उहाँकै कार्यकालमा, सुशील कोइरालाकै कार्यकालमा गयो। सुशील कोइरालाले 26 मेमा चाहिँ तपाईँको त्यहाँको प्रधानमन्त्रीको जुन के अरे जाने सार्क मुलुकहरूलाई बोलाएर उनले चाहिँ नि कार्यको शुभारम्भ गर्ने ठाउँमा पुग्नुभयो। त्यसपछि चाहिँ नि भारतले बोलाएन उनलाई चाहिँ।
हजुर
अब चाहिँ त्यसपछि आएको प्रधानमन्त्रीलाई अब केपी ओलीले अलिकति राष्ट्रिय सार्वभौमिकतामाथि अथवा आफ्नो अखण्डतामाथि थोरै झल्को दिने गरेर म भारतले नाकाबन्दी नखोलेसम्म म जान्न भनेर भन्नुभयो र आखिरी चाहिँ नि बहुत चाहिँ रातारात गरेर भारतले नाकाबन्दी पनि खोल्यो। त्यो अरूले खोले होइन, त्यो केपी ओलीको भ्रमणको लागि मात्रै एउटा वातावरण निर्माण गर्नको लागि गरे जस्तो देखिन्छ।
हजुर
भारतको इन्टेन्सनल्ली नाकाबन्दी चाहिँ अझ धेरै समय लिएर जाने जस्तो चाहिँ तपाईँको त्यतिखेर देखा पर्यो हो।
हजुर।
अब चाहिँ अहिले त मैले भ्रमण गर्नुपर्ने कुनै आवश्यकता महसुस गरेकी थिइनँ।
हुन्छ, यो विषयमा अब विश्रामपछि जोड्छौँ। दर्शकवृन्द, आज हामी कुराकानी गरिरहेका छौँ प्रधानमन्त्री पुष्पकमल दाहालको भ्रमणकै औचित्यको विषयमा प्रश्नहरू त उठेका छन्, तर भ्रमण कति सफल कति असफल, नेपालले अहिले भारत भ्रमणबाट जुन सहमति भएका छन्, अब संयुक्त विज्ञप्तिमा आए अनुसारको सहमति भएका हुन् भने नेपालले धेरै कुरा गुमाएको छ भन्ने खालका टिप्पणीहरू पनि भइसके र यो बीचमा बहस गरिरहेका छौँ। आज तीनजना अतिथि हुनुहुन्छ, डाक्टर दिनेश चन्द्र देवकोटा, राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष, र साध्यबहादुर भण्डारी, जनमोर्चा नेपालका अध्यक्ष, ध्रुवहरि अधिकारी, वरिष्ठ पत्रकार, उहाँहरूसँग कुराकानी भइरहेको छ। एकैछिन विश्राम।
प्रधानमन्त्रीको भारत भ्रमण कति सफल कति असफल? सम्झौता र विज्ञप्तिबाट भारत नेपालले के पाए? उत्तर दक्षिणको कूटनीति बन्ला त सन्तुलित? आजको सन्दर्भ।
दर्शकवृन्द, विश्रामपछि फेरि स्वागत छ। कार्यक्रम आजको सन्दर्भमा माउन्टेन टेलिभिजनको नियमित कार्यक्रममा हामी जुटिरहेका छौँ। सन्दर्भको विषय उठान छ प्रधानमन्त्री दाहालको भारत भ्रमण कति सफल कति असफल, नेपालले के पायो कति गुमायो, र यो बीचमा नेपालका परराष्ट्र मन्त्री त्यसै गरी प्रधानमन्त्रीले भ्रमण निकै सफल भएको, एउटा दुई देशबीचको सम्बन्धमा नयाँ आयाम थपिएको, उचाइ बढेको प्रतिक्रिया दिइसक्नु भएको छ भारतमै रहँदा नेपाली पत्रकार त्यहाँ समुदायलाई। र यो बीचमा हामीले आज बहस केन्द्रित गरेका छौँ। आज हामीसँग हुनुहुन्छ वरिष्ठ पत्रकार ध्रुवहरि अधिकारी, त्यसै गरी राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर दिनेश चन्द्र देवकोटा र जनमोर्चा नेपालका अध्यक्ष साध्यबहादुर भण्डारी हुनुहुन्छ। विश्रामपछि तिनैजनालाई स्वागत छ फेरि।
धन्यवाद।
ध्रुवहरि सर, अघि जोडेको विषय हामीले त्यसलाई निरन्तरता दिँदै जाउँ। अब मैले अहिले पनि भने कि प्रधानमन्त्री परराष्ट्र मन्त्री लगायतले भ्रमण अत्यन्तै सफल रह्यो र नयाँ आयाम थप्यो भनेर प्रतिक्रिया दिनुभयो, तर तपाईँले अघि उठाएका सवालहरू जुन रहे उहाँहरूले नै उठाउनु भयो, हामीले पाउनुभन्दा पनि धेरै कुरा गुमायौँ, तर यसलाई सफल मान्ने प्रवृत्ति भइरहँदा हामी कहाँ छौँ आज?
अब तपाईँले अघि भन्नुभयो नि सफल भयो, राम्रो भयो, उपलब्धिपूर्ण भयो भनेर भारतमै हुँदाखेरि भन्नुभएको। अब नेपालमा आइसकेपछि उहाँले सामना गर्नुपर्ने, उहाँहरूले सामना गर्नुपर्ने प्रश्नहरू निकै गम्भीर र जटिल छन् र त्यसमा सम्बोधन गर्न सक्नु भएन भने यति सहज रूपमा सरल रूपमा चाहिँ नि यो विषयहरू चाहिँ नि दबेर पाखा लगाएर पन्छिएर जाला जस्तो मलाई लाग्दैन।
हजुर
किनभने यो त यहाँ चाहिँ नि समावेश हुनु नपर्ने कुराहरू, ठिक छ, अनौपचारिक चाहिँ कुराकानीमा चाहिँ हाम्रो संविधानमा यस्तो यस्तो पर्यो, हामीले गरेका थियौँ, अलि संशोधन पनि गर्ने तयारी गरिरहेका छौँ, हुन्छ त्यसलाई समसामयिक बनाउँछौँ र सबै समाजको सबै पक्षलाई समावेश गर्छौँ भन्ने कुरा अनौपचारिक भन्नुहुन्थ्यो। तर यो लिखित दस्तावेज, संयुक्त वक्तव्य, यसमा यो कुरा पर्नु भनेको नेपालको मामिला उहाँ लगेर चाहिँ नि पसारो पार्नु, अर्काको आँगनमा ओछ्याउनु जस्तो हो।
हजुर हजुर हजुर।
यो धेरै ठुलो चुनौतीको विषय हुन्छ छ। र यो संसदले अब 601 जनाको, पहिले त एउटा राजा थियो, अहिले त 601 राजा भएको ठाउँ छ अहिले फेरि है। त्यो 601 को संसददेखि लिएर रूपान्तरित संसददेखि लिएर यो जनसाधारण जनस्तरमा समेत यसको चाहिँ नि प्रश्न उठिराखेको छ, उठिसक्यो। अब यसलाई चाहिँ नि सम्बोधन गर्नलाई उहाँलाई चाहिँ नि त्यति सहज होला जस्तो मलाई लाग्दैन। चित्त बुझाउने केही पुरिया चाहिँ नि बोकेर ल्याउनु भएको रहेछ भने खोल्नु होला, होइन भने त जटिल स्थिति आइराखेको म देख्दछु।
डाक्टर साहब, अब आफैमा विवादित जलविद्युत परियोजनाहरू अब बनाउने तीव्रताका साथ अगाडि बढाउने भन्ने सहमति निर्णय पनि भएको छ, वक्तव्य मार्फत आइसक्यो र अघि पनि जोडेका विषयहरू ओगट्ने मात्रै, काम पुरा नगर्ने परिस्थिति रह्यो र यो बिचमा उहाँ आफै विवादित बनेर फर्कँदै हुनुहुन्छ, ध्रुवरी सरले भनिहाल्नुभयो। यो उहाँले झेल्नुपर्ने सामना, विकास निर्माणका सवालहरूमा हामीले सधैँ पनि भारतको निर्भर पर्नुपर्ने र भारतले बनाइदिन्छ भनेर ढुक्क हुनुपर्ने अवस्था, तर कहिले नबनाउने र नेपालले बनाउनु पनि नसक्ने। चाइनासँगको रिलेसनको कुराकानी गर्दा बाहिर समाचारमा आएअनुसार त्यहाँका पत्रकारहरूले विषयको चाइना रेल किन आवश्यक छ भन्ने विषय आइसकेका छन्। अब त्यो भनिरहँदा हाम्रो उत्तर र दक्षिणसँगको सम्बन्धमा पनि इन्डियाकै कारण मात्र दरार उत्पन्न हुने हो कि उत्तरसँगको सम्बन्ध भन्ने पनि त्यत्तिकै डर लाग्ने विषय रह्यो। यसलाई कसरी लिने त?
यसलाई तपाईँले जे कुरा उठाउनुभयो, मेरो विश्लेषण के छ भन्नुहोला भने हामीसँग परराष्ट्र नीतिको कुरा गरिरहँदाखेरि मैले अलि लार्जर फ्रेमवर्कको अघि पनि कुरा गरेँ, फेरि गर्न चाहन्छु।
हो हो
परराष्ट्र नीति भनेको खालि परराष्ट्र मन्त्रालयले मात्रै थेगिदिने होइन। यो क्लाइमेट, अब यो चाहिँ डिप्लोमेसीको कुरा हो, यो सब सेक्टरल डिप्लोमेसीको कुरा हो।
हजुर
इकोनोमिक डिप्लोमेसी चाहियो कि आर्थिक कुटनीति चाहियो। आर्थिक कुटनीतिको कुरा गरिरहँदाखेरि क्लाइमेट चेन्ज डिप्लोमेसी चाहियो, जलवायु परिवर्तनको कारणले गर्दा विकासमा पर्ने असरका कुराहरू बुझ्नु पर्यो, डब्लुटिओको कुरो पर्यो। र हाम्रो अहिले नेपालको परिस्थितिमा मैले अलिकति तपाईँलाई फेरि भने, परराष्ट्र मन्त्रालयले मात्रै थेगेर अहिलेको परिस्थितिमा चाहिँ फरेन जुन डाइरेक्टेड इन्भेस्टमेन्ट ल्याउने कुरा छ, वैदेशिक लगानीहरू ल्याउने कुरा छ, यी कुराहरूलाई चाहिँ परराष्ट्र मन्त्रालयले मात्रै नभएर सबै मन्त्रालय, विभाग र एउटा प्रबुद्ध वर्गहरूको ब्याकअप सपोर्ट सब सेक्टर लेभलमा इकोनोमिस्टहरूको, प्लानरहरूको, क्लाइमेट चेन्ज एक्सपर्टहरूको, डब्लुटिओ एक्सपर्टहरूको, ट्रेड कमर्स बुझेकोहरूको चाहिन्छ।
हामीसँग त्यो अभ्यासै भइरहेको छैन र त्यत्तिकै सम्झौता हुन्छन्।
सुन्नुहोस्, यसलाई मैले यसरी बुझेँ भन्न चाहन्छु। त्यसो हुँदाखेरि यसलाई तपाईँले जसरी भनिरहनु भएको छ, हाम्रो अहिलेको जुन ब्युरोक्रेसी छ, नेपाल सरकारको जुन एउटा संयन्त्र छ, त्यसमा कोअर्डिनेटिङ एप्रोचमा गएको छैन।
हजुर
त्यसले गर्दाखेरि हाम्रो के भयो त भन्नुहोला भने दुईवटा कुरोले चाहिँ सायद देशको एउटा फरेन डिप्लोमेसीमा पनि असर पर्दो रहेछ कि एउटा आर्थिक दृष्टिकोणबाट एकदम समृद्ध देश हुनु पर्यो इकोनोमिक लेभलमा, कि मिलिटरी लेभलले चाहिँ इन्फ्लुएन्स गर्न सक्ने हुनु पर्यो। हामी दुइटै कुरोमा अहिले प्रतिस्पर्धा गर्न नसक्ने स्थितिमा छौँ भने हामीले गर्ने डिप्लोमेसीको बढी एक्सर्साइज र बेनिफिट लिने सेक्टर भनेको बौद्धिक लेभलमा, इन्टेलेक्चुअल लेभलमा हामीले बौद्धिकताको हिसाबले हामी ठगियौँ कि ठगिएनौँ, हामीले यी सन्धि सम्झौताका कुराहरू, हामीले चाहिँ एउटा सहमति दस्तावेजहरूमा हस्ताक्षर गर्दाखेरि हामी विज्ञ साथीहरू कति लाग्यौँ, कति त्यसमा चाहिँ जस्तो उदाहरणलाई तपाईँले भन्नुभएको कुरोमै म अलिकति विकास निर्माणसँगै कुरा जोड्न चाहेँ। हामीसँग टिबेट एउटा सम्भावना भएको र चिनले चाहिँ जसरी विकास गर्यो, अब यो पनि तपाईँको चाहिँ सिगाछीसम्म रेल आइसकेको कुरा छ। उदाहरण लागि हामी तराईको कुरा गरिरहेछौँ र अब हामी नेपालको परिस्थितिमा टिबेटलाई नजिक लिइरहँदाखेरि अथवा चिनलाई चाहिँ नजिक लिइरहँदाखेरि तराईलाई हामीले इग्नोर गर्न जरुरी पनि छैन, अथवा तपाईँको चाहिँ के भनेदेखि भारतलाई चाहिँ इग्नोर गर्न जरुरी छैन। हामीले त के हो भने सबैलाई सम दूरीमा राखेर हाम्रो सम्भावनाको कुरा के हो भन्ने कुरो बौद्धिकताले सुसज्जित भएर हामीले इकोनोमिक डिप्लोमेसीको कारणले हामीले विकास हामीले गर्ने गरी जानु पर्यो। त्यसको लागि तपाईँले विकास निर्माणको कुरा गर्दाखेरि तपाईँले पञ्चेश्वरको कुरा उठाउनुभयो, 6400 मेगावाट बिजुली निकाल्ने 54-52 सालमा त्यही पञ्चेश्वरको कारणले नेकपा एमाले भन्ने पार्टी नै फुट्यो, माले र एमाले भयो।
हजुर
आज तपाईँ 20-22 वर्ष हुन लाग्यो, 18-20 वर्ष हुन सक्यो, हामीसँग डिपिआर बनाउने हाम्रो क्षमता छैन। ठिक छ, भारतले चाहेन होला, उसले ढिलो गर्न चाह्यो होला, तर हामीले पनि के बुझ्नु पर्यो भने हाम्रो इच्छा शक्ति, will power, के अरे एउटा विषयगत विज्ञताको हिसाबले नौमुरेको कुरा आइरहेछ अहिले।
हजुर
उदाहरणलाई नौमुरेको कुरा चाहिँ बन्ने कुरोमा हामी कति लाभान्वित हुन्छौँ।
तपाईँको चाहिँ के भन्दाखेरि कुन प्रोजेक्टमा कसरी हामी केमा लाभान्वित हुन्छौँ, फास्ट ट्र्याक बनाउँदाखेरि हाम्रो नेपाली जनताको लागि आवश्यकता के हो, राष्ट्रिय स्वाभिमानी अर्थतन्त्र निर्माण गर्ने के हो भन्ने बारेमा मेरो व्यक्तिगत धारणा भन्नुहुन्छ भने हामीले यो जनस्तरको लेभलमा, बौद्धिक स्तरको लेभलमा, पार्टीभित्रको बुद्धिजीवीहरूको लेभलमा, पार्टीको नेताहरूको लेभलमा मेरो विचारमा छलफलै चलाएको छैन। हामीले छलफल नचलाएको कारणले गर्दा के हो भने हामीले बौद्धिकताको हिसाबले नलेज जेनेरेसनै गरेका छैनौँ। हामीले इन्डियासँग अथवा चिनसँग अथवा कुनै विदेशी मुलुकसँग हामी जब सन्धि सम्झौताको कुरा गर्छौँ, हाम्रो राष्ट्रिय लेभलको बौद्धिक जगतले यसलाई मार्गनिर्देश गर्न सक्ने गरी न पार्टीभित्र बुद्धिजीवी साथीहरूलाई चाहिँ ब्याक लिएर जाने चिन्तनको विकास छ, न पार्टीले पनि आफ्नो बुद्धिजीवीहरूलाई मात्रै नभएर पार्टीभन्दा माथि उठेर बुद्धिजीवीहरूले पनि त नेसनल लेभलमा त कन्ट्रिब्युसन गर्नु पऱ्यो नि।
हजुर। हजुर।
त्यो इन्भाइरोमेन्ट हामीले क्रिएट गरेका छैनौँ। त्यसले गर्दाखेरि तपाईँले भन्नुभएको कुरोमा सन्धि सम्झौताको कुरामा मैले ध्रुव सरले धेरै कुरा उठाइसक्नु भएको छ, साध्यबहादुर सरले पनि उठाउनु होला। तर म के भन्न चाहन्छु भने विकास निर्माणको कुरो गर्दाखेरि हामीले दुई तिनवटा कुरा चाहिँ अझ क्लियर हुनु पऱ्यो। हामी भूकम्पको कारणले र आर्थिक नाकाबन्दीको कारणले, भारतबाट हामीले चाहिँ ब्लकेजको कारणले यो देशको जिडिपीको ग्रोथ रेटमा हामी 1% भन्दा तल रह्यौँ।
हो, 0.77।
यो भनेको के हो भन्दाखेरि भने 10, 12, 15 वर्षको यो सबभन्दा अप्ठ्यारो वर्ष रह्यो। र त्यो किन रह्यो त? अब त्यसपछि त्यसलाई कसरी मेकअप गर्ने भन्दाखेरि हामी अब भूकम्पको हिसाबले पनि हामीले काम गर्नुपर्ने स्थिति छ, किनभने त्यसलाई फास्ट ट्र्याकमा काम लिएर जानुपर्ने कुरोमा नि हाम्रो अहिले जति उपलब्धि हुनुपर्ने कुरो भइरहेको छैन। र अर्को हिसाबले हामीले विकास निर्माणका कुराहरू गरिरहँदाखेरि सम्बन्धित मन्त्रालय विभाग, अझ मैले भने सम्बन्धित मन्त्रालय विभागहरूको क्यापासिटी इन्हान्स गर्ने कि उहाँहरूसँग चाहिँ के भन्दाखेरि नयाँ नयाँ सोचको क्यापासिटीहरू इन्हान्स गर्नु पऱ्यो। जस्तो उदाहरणलाई तपाईँलाई मैले एउटा भने क्लाइमेट चेन्जको कुरा आयो, यो चाहिँ सायद 1990देखि मात्रै यो सुरु भइरहेछ क्लाइमेट चेन्जको इस्यु।
हजुर।
भने जलवायु परिवर्तनको कारणले बुढी गण्डकीको खोलामा त्यो स्नोफेड भएर आउने भएको हुनाले खोलामा पानी 30 वर्ष धेरै हुने, 30 वर्षपछि घट्छ भन्ने हो भने त्यो विज्ञानले त्यो प्रुफ गरिरहेछ भने हामीले बुढी गण्डकी बनाउनेभन्दा अगाडि, अब तपाईँको चाहिँ पञ्चेश्वर बनाउनुभन्दा अगाडि हामीले चाहिँ कर्णालीको चाहिँ हाम्रो चाहिँ जलविद्युत कुरा गरिरहँदाखेरि क्लाइमेट चेन्जको कारणले परेको इम्प्याक्ट बुझ्न, जान्न, सुन्नको लागि त क्यापासिटी इन्हान्स त कहाँ गरिदिनु पऱ्यो भने मन्त्रालय विभागमा गर्नु पऱ्यो।
हजुर।
तर अहिले हामी त्यो गरिरहेको छैनौँ। त्यसले गर्दाखेरि हामी के गरिरहेछौँ भने हामी सतही कुरा गरिरहेछौँ र बौद्धिक हिसाबले त्यसलाई लिने र छलफल गर्ने चरणमा हामी प्रवेश नगरेको र अलिअलि बौद्धिक साथीहरूले गरेको चाहिँ छलफल र चाहिँ प्रवेशलाई पनि पार्टीले अङ्गीकार नगरेका स्थितिहरू छन्। तसर्थ हामीले विकास निर्माणको कुरा गरिरहँदाखेरि अहिले जे कुराहरू चाहिँ मलाई लाग्छ यो चाहिँ बुँदा नम्बर कतिमा 19मा छ कि जस्तो लाग्छ हो, यो उसको बारेमा चाहिँ अहिले के अरे यो पञ्चेश्वरको अनिहरूको बारेमा त्यसलाई के छ भने अब डिपिआर बनाउने बारेमा काम चाँडै लैजानु छ, अगाडि बढ्नु छ भन्ने कुरोलाई चाहिँ त्यति धेरै हामीले चिन्ता गर्न जरुरी भएन, चाँडै त गर्नु नै पर्थ्यो, ढिलो भइरहेको थियो होइन।
हो हो हो, 19 नम्बर। हजुर।
तर डिपिआर बनाउने क्रममा नेपालको पक्षमा, जनताको पक्षमा, गरिबको पक्षमा, राष्ट्रिय स्वाभिमानको पक्षमा ल्याउने गरी त बौद्धिक साथीहरू परिचालन गर्नु पर्यो र टेक्निकल्ली क्यापासिटेड भएर हामीले चाहिँ के भन्दाखेरि नेगोसिएसन गर्नु पर्यो कि।
हुन्छ, आउँछु म तपाईँसँग। भण्डारी सर, अघि तपाईँले भन्दै हुनुहुन्थ्यो राष्ट्र हितका विपक्षमा छन्, राष्ट्र हितका विपरीत छन् ती अब सम्झौताहरू त एक ठाउँमा भन्ने कुरा रहे। पञ्चेश्वर, माथिल्लो कर्णाली, अरुण तेस्रो परियोजनाबारे थप अध्ययन गरेर मात्रै निर्णय लिने भने र माओवादी पार्टीकै जलस्रोत विभागको पनि सुझाव थियो यसमा, र तर यस विपरीत ती परियोजनाको काम अगाडि बढाउने भनेर सहमति भएको वक्तव्यमा उल्लेख छ। यसले पार्न सक्ने प्रभावहरू के रहन्छन् त देशको?
म यहाँ दुई तिनवटा कुरा चाहिँ राख्न चाहन्छु। एउटा त पहिलो कुरो नेपालको संविधानबारे भारत र नेपालको बिचको संयुक्त वक्तव्यमा आउनु गम्भीर आपत्तिजनक कुरा हो। यसले के गर्छ भन्नुहुन्छ भनेदेखि 2064 साल फागुन 16 गतेको गिरिजाप्रसाद कोइरालाले जुन नेपाललाई चाहिँ नेपालको तराई क्षेत्रलाई टुक्र्याउन सक्ने एउटा आधारपत्र उनले त्यतिखेर दस्तावेज भारत नेपालका मधेसवादी दलहरूसँग एउटा सम्झौता गरे। त्यो सम्झौताको आधारमा स्वायत्त मधेस चाहिँ छुट्टै बन्न सक्ने कुरा इम्पुटा त्यहाँ उल्लेख भयो।
आत्मनिर्णयको अधिकार सहितको।
आत्मनिर्णयको अधिकार छैन तर स्वायत्त होइन मधेस चाहिँ बन्न सक्ने कुरा चाहिँ त्यहाँ उल्लेख भयो। र भारतको पहिलादेखि नै खेल के हो भन्नुहुन्छ भन्दाखेरि 1971मा के अरे 1975मा जब सिक्किम भारतमा गाभियो, गाभिएपछि नै नेपालको तराईलाई टुक्र्याउनको लागि एउटा मिसन चाहिँ नेपालमा आएको थियो भन्ने कुराको चाहिँ तपाईँको चाहिँ नि यो आरके यादवले एउटा मिसन र भन्ने चाहिँ नि किताब पनि लेख्नु भएको छ, हामी बजारमा पाउँछौँ। त्यसको 263 पेजमा चाहिँ तपाईँको त्यो उल्लेख भएको छ। अहिले भारतले आफ्नो चाहिँ तपाईँको जमिन विस्तारको लागि भारतले चाहिँ त्यही अवधिमा पनि पाकिस्तानको सिन्ध प्रान्तलाई पनि अलग देशको रूपमा टुक्र्याउने र अहिले आएर बलुचिस्तानलाई पनि टुक्र्याउने एउटा परियोजना उसले अगाडि सारेको कुरा भर्खर भर्खर त्यही रहेका मानिसहरू चाहिँ पाकिस्तानमा पक्रिसकेपछि थाहा भयो। र हाम्रो मधेस आन्दोलनमा पनि ती मानिसहरू एट्याच थिए अथवा संलग्न थिए। सीके राउत र हाम्रा उपेन्द्र यादवहरूको दुईटाको आन्दोलनलाई समन्वयकृत गर्नको लागि र खास गरेर 2063 सालमा नागरिकता बाँडेर हामीले जति चाहिँ भारतीयहरूलाई ल्यायौँ ती सबै भारतीयहरूको घर त इन्डियामा छ, त उनीहरूलाई चाहिँ नि यो आन्दोलनमा सपोर्ट गर्नको लागि पैसाको समेत धेरै ठुलो चलखेल गएको कुरा हामीले थाहा पायौँ। र चाहिँ नि तपाईँको चाहिँ नि अब वीरगन्जमा त सोझै मारिँदाखेरि भारतीय नागरिक मारियो, पक्रिँदा भारतीय नागरिक पक्रियो होइन।
हजुर,
तपाईँको वीरगन्जबाट जाने हाम्रा मधेसवादी दलहरू खानको लागि रक्सोल जान्थे, रक्सोलमा भतेर पाक्थ्यो र त्यो भतेरको सम्पूर्ण चाहिँ तपाईँको आयोजना त्यहाँको चाहिँ एसएसबीले गर्थ्यो र भारतले आफ्नो 10 गजा चाहिँ प्रयोग गर्न लगाएर नेपालीहरूलाई चाहिँ तपाईँको 5 महिनासम्म घाँटीमा थिच्ने काम गर्यो।
यसको मतलब के अहिलेका प्रधानमन्त्रीले त्यसलाई बढावा दिए त्यस्ता कार्यलाई?
अब त्यो अवधिमा उठेका तपाईँको चाहिँ 2072 सालको आश्विन 3 गते, मैले डेट अलिकति राख्न चाहेको, 3 गते चाहिँ संविधान जारी भयो। 4 गते नै भारतीय विदेश मन्त्रालयमा रञ्जित रेले, यहाँको रञ्जित रेले चाहिँ नेपालको संविधानबारे ब्रिफिङ दिइरहेको अवस्थामा 7वटा बुँदामा, त्योभन्दा पहिलाको चाहिँ नि हरकत त हामी नभनौँ होइन, कि चाहिँ तपाईँको भारतले आफ्नो संविधानमा स्वामित्व खोजेर हाम्रा कतिपय माग सम्बोधन नभएसम्म भारतको नेपालको चाहिँ संविधान जारी गर्न पाइँदैन भनेर भारतीय विशेष दूत नै नेपाल आए।
हजुर, हो,
नेपालका शेरबहादुर देउवा लगायतका केही प्रधानमन्त्रीलाई त्यहाँ बोलाइए पनि, उनीहरू मार्फत पनि त्यो कुराहरू गर्न लगाइयो। त्यसका बावजुद पनि दलहरूले जो संविधान जारी भयो, जारी भएकै भोलिपल्ट ब्रिफिङ सँगसँगै 7वटा बुँदा चाहिँ तपाईँको भारतले अनौपचारिक रूपमा त्यहाँको इन्डियन एक्सप्रेस हुनुपर्छ कि चाहिँ नि तपाईँको सार्वजनिक भयो, जसमा 4वटा कुरा गम्भीर महत्त्वका कुराहरू छन्। एक, पहिलो कुरा नेपालको सीमालाई चाहिँ तपाईँको व्यवस्थित गर्ने कुरा, खास गरेर चाहिँ तपाईँको प्रदेशहरूको सिमाना व्यवस्थित गर्ने कुरामा होइन, दुईटा चाहिँ तपाईँको चाहिँ जलस्रोतका ठुला आयामहरू खास गरेर कोशी र कर्णालीलाई पनि भारतको हितमा प्रयोग गर्न पाउने गरेर मात्रै दुईटा प्रदेश चाहिँ निर्माण गर्नुपर्छ तराईमा भन्ने कुरा उठ्यो।
हजुर,
एक। दोस्रो कुरो त्यहीँ के उठ्यो भनेदेखि अङ्गीकृत नागरिकहरूको व्यवस्था माथि गम्भीर आपत्ति उठ्यो र चाहिँ राष्ट्रपति हुन पाउनको लागि अङ्गीकृतहरूलाई पनि व्यवस्था हुनुपर्छ नेपालमा, अथवा त्यो व्यवस्थै हटाउनुपर्छ भन्ने खालका कुराहरू त्यहाँ दोस्रो पङ्क्तिबाट दोस्रो त्यो उठ्यो। तेस्रो कुरो जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र घोषणा गर्ने कुरा कति घातक छ भन्ने कुरा चाहिँ हामी फिजी हेरेर हेर्न सक्छौँ, बुझ्नु भएन के?
हजुर, हजुर।
कुनै पनि बेला 17% भूभाग हो भारत, हाम्रो तराई त 17% भूभाग चाहिँ तपाईँको संसदमा बहुमत हुने, 83% भूभाग भएको पहाड र चाहिँ हिमाल चाहिँ अल्पमतमा जाने गरेर अहिले जुन 51% जनसङ्ख्याको माग भइरहेछ त्यसलाई सम्बोधन गर्ने गरेर संसदले समेत जो पारित गर्यो यो गम्भीर आपत्तिको कुरा थियो। र अहिले चाहिँ संविधान संशोधन गर्नको लागि राष्ट्रिय सभामा, उपल्लो सभामा पनि अब चाहिँ तपाईँको प्रतिनिधि सभामा मात्रै होइन कि उपल्लो सभामा पनि चाहिँ तपाईँको जनसङ्ख्याको आधारमा प्रतिनिधि चयन गर्न दिने भन्ने खालका कुराहरू छन्।
यी सम्बन्धसँग प्रधानमन्त्रीको भारत भ्रमण कसरी गाँसिन्छन्?
यो भारतको मागको कुरा गर्छु म अहिले। तर त्यो चाहिँ तपाईँको सुरुमा भारतले 7वटा बुँदामा संविधान संशोधन गर्ने कुरा गर्यो, तर त्यसलाई चाहिँ तपाईँको फर्मल्ली आफ्नो माग बनाएर चाहिँ कार्तिकको 15 गते मात्रै मधेसवादी दलहरूले अगाडि सारे, जबकि असोजको 7 गतेदेखि उनीहरू चाहिँ तपाईँको चाहिँ नि नाकाबन्दीको नाउँमा चाहिँ सिमानामा बसेका छन्।
हजुर, हजुर,
यसले के देखाउँछ यो संविधानप्रतिको भन्दाखेरि अन्तर्राष्ट्रिय मञ्चमा नेपालको संविधान अपुरो छ र त्यसलाई कुनै पनि हालतमा चेन्ज गर्नुपर्छ भन्ने जो भारतको दाबी आएको छ, यसलाई यो दाबीलाई स्वीकृति गर्ने काम प्रधानमन्त्रीको हातबाट अहिले भयो भन्ने लाग्छ। र यो नेपालको तराई टुक्र्याउने यो गम्भीर षड्यन्त्रको चाहिँ कतै चाहिँ नि हामी नेपालीहरू मतियार त बन्न पुगेनौँ भन्ने खालको एउटा आशंका।
हुन्छ, म आउँछु ध्रुव सर, हुन्छ, म आउँछु तपाईँसँग।
दोस्रो कुरा म एउटा कुरा, अब अर्को कुरा मैले दुईटा कुरा तपाईँसँग अहिले राखिहालौँ कि तराईको चाहिँ जुन सडक, हुलाकी सडक चाहिँ तपाईँको तराईमा तिनवटा सडक बन्दैछ। एउटा पूर्व पश्चिम राजमार्ग छ, दोस्रो हुलाकी सडक छ, तेस्रो रेलवे सञ्जाल छ।
हजुर,
र पहाडमा के छ? हामीले रेलवे सेवा दिँदाखेरि पनि सडकहरू दिँदा पनि उत्तर दक्षिण जोडेर आउने गरेर दिनुपर्छ, हाम्रो विकासलाई ध्यान दिने हो भने। तर यो हुलाकी सडक नेपालको होइन, यो नेपालको परियोजना, दिनेश सर यहीँ हुनुहुन्छ। हाम्रो योजना आयोगले यो हुलाकी सडक निर्माण गर्नको लागि डिपिआर कहिले बनायो, बुझ्नु भएन के? इन्जिनियरहरू कहिले खटे, कुन ठाउँदेखि कुन ठाउँसम्म ल्याउने कुरा के भयो, यो कुनै पनि भएको छैन। यो भारतको परियोजना हो।
यो विषयमा अहिले बहस गर्छौँ।
हुलाकी सडक भारतको परियोजनामा बनाउनु भनेको त्यो हुलाकी सडक चाहिँ भावी दिनमा चेक ड्याम हो, त्यो चेक ड्याम हो र जसले नेपाललाई जलाशयमा परिणत गर्छ। त्यसकारण म यसमा जोड्न के चाहन्छु भने भारतीय नदी जडान योजनाको एउटा महत्त्वपूर्ण चिज भारततिर 2200 किलोमिटर लामो चेन ड्याम बन्दैछ पूर्व पश्चिमको, नेपालतिर 1700 किलोमिटर लामोको चेक ड्याम बन्दैछ हुलाकी सडकको नाउँबाट। बिचबाट ठुलो बाँध प्रणालीको चाहिँ तपाईँको विकास भइरहेको छ। 54वटा बाँध बन्दैछ, 29वटा बाँधको शिलान्यास भइसक्यो। लक्ष्मणपुर बाँध, महली सगर बाँधदेखि लिएर हरकट्टा र तिलाठीमा भएको बाँधहरू यी इत्यादि। यो चाहिँ भारतले नदी जडान योजनाबाट प्राप्त गर्ने 29वटा ठुला नेपालमा हाइड्याम बनाइसकेपछि पूर्वोत्तर जिल्लामा जो 4 करोड हेक्टर जमिन चाहिँ नि भारतको चाहिँ तपाईँको चाहिँ नि यो बाढी नियन्त्रण भइसकेपछि प्राप्त हुन्छ, त्यसलाई सिँचाइ गर्नको लागि यस क्षेत्रबाट पानी लिएर जाने एउटा जुन परियोजना भारतले बाहिर निकालेको पनि छ, त्यसको एउटा पार्ट चाहिँ हुलाकी सडक हो। अहिले त्यो सडकको रूपमा होला केही वर्ष, तर त्यसले 100-150 वर्षपछि त्यो एउटा ठुलो ड्यामको रूपमा, ठुलो ठुलो चाहिँ तपाईँको उसको रूपमा देखा पर्छ र अनि नेपालको चाहिँ सम्पूर्ण तराई चाहिँ डुबान पर्छ।
अब आउँछ अब श्री के अरे साथी सरले भने जस्तो म आउँछु तपाईँसँग। अब यो उहाँले जुन देखाउनु भएका जुन कुराहरू छन् अहिलेका परिस्थितिहरू, त्यसलाई चाहिँ अहिले पछिल्लो समयमा नेपाली राजनीति र कूटनीतिले भारतको यो स्वार्थलाई सहयोग गर्दै लगेको जस्तो देखिन्छ त?
अब उहाँले भन्नुभयो जस्तो कतिपय कुरा दीर्घकालीन महत्त्वका छन्। नदी जडान सम्बन्धी भारतको प्रोजेक्ट, अब त्यसमा त बङ्गलादेशबाट पनि विरोध भएको थियो र अहिले पनि विरोध छ, त्यो कायमै छ।
हजुर हजुर
अब ती लगायतका दीर्घकालीन कुराहरू पनि छन्। अनि त्यसपछि अब हुलाकी सडक भनेको चाहिँ एउटा के भने परम्परागत रूपमा रहेको सडक हो, तर के भने त्यसलाई अब पूर्व पश्चिम राजमार्ग भइसकेपछि त्यो अर्को चाहिँ समानान्तर सडकको के प्रयोजन हो होइन? जस्तो भनौँ न, अमलेखगञ्जबाट वीरगञ्ज रक्सोलसम्म रेल चल्थ्यो, पछि रेल बन्द भएपछि त अर्को बाटो चलेछ, रेल त बन्द भयो भनेपछि त्यसको उपयोगिता त चाहिँ नि आवश्यकता त देखिएन नि होइन?
हजुर
यद्यपि वैकल्पिक रूपमा हेर्न सकिने कुराहरू सन्दर्भ एक ठाउँमा छ, त्यो छलफलको विषय हुन सक्ला, तर प्रयोजनमा त छैन। र उहाँले भने जस्तो राजमार्ग पनि छ, उता हुलाकी सडक भन्यो यता, अनि पहाडमा के छ? यो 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 कुराहरू चाहिँ नि के आउँछ भनेदेखि यो एकतर्फीय लप साइडेड जुन ढङ्गको छ नि त्यो कुराहरू चाहिँ नि आइरहेको छ भारतको तर्फबाट आउँदाखेरि अलिकति शङ्का लाग्ने, तर्क गर्ने ठाउँ रहन्छ। जस्तो यो चाहिँ नि हाम्रो प्रधानमन्त्रीको भ्रमणको क्रममा भारतको विदेश सचिवले जो कुनै बेला यहाँ विशेष दूत बनेर फुत्ता आइपुग्नु भएको थियो, उहाँले चाहिँ नि त्यहाँ पत्रकारहरूलाई चाहिँ नि ब्रिफिङ गर्दाखेरि उहाँले चाहिँ प्रश्नहरू सोध्ने पत्रकारलाई उत्तर दिँदा एउटा के भन्नु हो भने अब संविधान संशोधनको कुरा चाहिँ नि यहाँ यसमा चाहिँ नि आइसकिएको भए हुनाले अब तराईका मधेसका मान्छेहरूलाई चाहिँ नि भारतमा चाहिँ ढोका बन्द भए हो भनेर एउटा कसैले सोद्धाखेरि विदेश सचिव जयशङ्करले के जवाफ दिनुभयो भने भारत र नेपालको बिचमा सिमाना खुला छ, त्यसैले कहाँ चाहिँ ढोका बन्द हुन्छ र भनेर भन्नुको मतलब के भने अब मधेसीहरूलाई हामी सोझै पनि इङ्गेज राख्न सक्छौँ भन्ने किसिमको कुरा गर्नु चाहिँ नि अब यो कति चाहिँ द्विपक्षीय हितमा हुने कुरा हो है, त्यो विचारणीय पक्ष छ क्या।
हो। अब यी सवालहरूलाई उठाएर अघि जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्रका सवालहरू उठाउँदै गर्दा संविधान संशोधन र त्यो प्रक्रियालाई भारतले अहिले अब स्वागत योग्य भनेर एक प्रकारको जनाउ दिइसकेको अवस्था, संविधानलाई स्वागत नगरिकन त्यो प्रक्रियालाई स्वागत जन्ने भनेर उसले विदेशी फोरमहरूमा गएर भनेका, ब्रसेल्समा गएर, युनाइटेड स्टेटमा गएर जुन कुरा भारतीय प्रधानमन्त्रीले राख्नु भएको थियो, अपुरो रहेछ नेपालको संविधान भन्ने कुरो त हाम्रो प्रधानमन्त्रीले गएर त्यो सम्झौता वक्तव्य भनौँ न, यो वक्तव्य सार्वजनिक भइसकेपछि त उहाँहरूले भनेको हामीले अपुरो छ भनेको कुरा त सही नै रहेछ भन्ने भन्न पाउने भयो होइन त? त्यसो भए भारतले अब
अब भन्न त पाउने भयो, तर अब यो संविधान संशोधनको प्रक्रिया त त्यति सहज त छैन। फेरि यहाँ जुन एमाले त भनिरहेको छ यहाँ चाहिँ संशोधन गर्नुपर्ने कुरै केही छैन भन्ने खालको कुरा पनि आइराखेको छ।
हजुर हजुर।
अब त्यति सहज होइन, 2/3 चाहिन्छ होइन संसदमा।
हो।
यी कुराहरू चाहिँ नि आफ्नो ठाउँमा छन्। र अर्को चाहिँ के भने भारतले चाहिँ नि त्यसलाई एउटा यसलाई यो संयुक्त वक्तव्यलाई एउटा आधार बनाए पनि एउटा पाटो यसलाई चाहिँ नि अर्को ढङ्गले हेर्न सकिने चाहिँ के देखिन्छ भने ब्रसेल्समा गएर मोदीले चाहिँ नि त्यहाँको चाहिँ युरोपियन युनियनको तर्फबाट, युनियन पनि होइन त्यो कमिसनको तर्फबाट चाहिँ नि एउटा वक्तव्य निकाल्दा नेपालमा चाहिँ नि यसो ऊ गर्नुपर्ने छ, अलिक पुगेको छैन, सबै सन्तुष्ट हुने भएको छैन भन्ने खालको बेलायतमा गएको बेलामा त्यस्तो किसिमको चाहिँ नि भएको यो। तर जापान पनि त्यो अप्रोच गरिएको तर जापानले चाहिँ नमानेको यी कुराहरू हुँदाखेरि के पाटो पनि देखिन्छ भने साथसाथै यो भारतले मात्रै चाहिँ नि दबाब दिएर प्रभाव पारेर मात्रै पनि पार लाग्ने रहन्छ भन्ने भारत आफैलाई महसुस भएर त त्यो लन्डन, ब्रसेल्स र जापानतिर यी कुरा पुर्याएको होला।
तर हाम्रो तर्फबाट त्यो भारतको स्वार्थ र त्यो बललाई सहयोग पुरिरहेको भान उहाँको कुराकानीबाट भयो अहिले उहाँले जुन उठाउनु भयो साध्य भण्डारीज्यूले।
त्यसैले
त्यसो भए हाम्रो नेपाली राजनीतिक पक्षबाट त्यसलाई चाहिँ भारतीय स्वार्थलाई बल पुग्ने काम निरन्तर रूपमा क्रमागत रूपमा भइरहेका छन् अहिले।
जानी नजानी त्यस्तो भइरहेको जस्तो देखिन्छ। अब यो होइन भनेर चाहिँ पुष्टि गर्ने, त्यसलाई चाहिँ स्पष्ट गर्ने चाहिँ काम त अब प्रधानमन्त्री, उहाँको टिम, अब विदेश परराष्ट्र मन्त्री हुनुहुन्छ, काङ्ग्रेस पार्टीको हुनुहुन्छ, उहाँले पनि गर्नुहोला, गठबन्धनको सरकार छ।
हजुर
तर त्यति सहज चाहिँ म देखिरहेको छैन कसैलाई पनि।
हुन्छ, तपाईँसँग हजुर डाक्टर साहब, अब उहाँले उठाउनुभएका सवाल तपाईँ यहीँ हुनुहुन्छ भनेर प्रश्न गर्नुभयो। अब हुलाकी सडकका सवालहरू जुन अहिले हामी विकास निर्माण हुँदैछ हाम्रो देशमा भनेर एउटा आशा गर्ने ठाउँ भइरहँदा, तर त्यो स्वार्थ चाहिँ इन्डियाको लागि मात्र पो हो कि हाम्रो नेपालको विकासभन्दा इन्डियाको स्वार्थ बढी गाँजिन्छ कि भन्ने डर पो रहेछ त।
अब ठिक छ, यसमा के कुरोले हामीलाई गाँजिरहेछ भने प्रत्येक राष्ट्रले आफ्नो किसिमको स्वार्थ राख्छन्, तर हामीले हाम्रो स्वार्थलाई कति सुरक्षा दिन सक्यौँ भन्ने कुरो हामीले हामीतिर पहिला हेर्नुपर्छ भन्छु म।
हजुर
र अहिले कुटनीतिक हिसाबले हेर्दाखेरि नेपालको अहिलेको स्थिति जोग्राफीमा हामी सानो छौँ होइन, पपुलेसनमा सानो छौँ, तर हामी केही चिजहरूमा एकदम हामी स्ट्रङ छौँ, जस्तो सानो छैनौँ।
हजुर। सार्वभौम सत्तामा त हामी सानो हुँदैनौँ।
र अर्को नेचुरल रिसोर्स हाम्रो एकदम ट्रु छ। र मैले अझ साध्यबहादुर सरले भन्नुभएको कुरोमा मैले एउटा के जोड्न चाहेँ भने मधेस र तराईको कुरा गरिरहँदाखेरि त्यहाँ पनि स्वाभिमानी मान्छेहरू छन् भन्ने हामीले बुझ्न जरुरी छ। हामी मधेस तराईलाई खालि भारतसँग मात्रै जोडेर मात्रै कुरा गऱ्यौँ भने पनि नेपालको अखण्डता र सार्वभौम सत्ता चाहिँ जोगिन सक्दैन, किनभने अन्धो पार्टीगत कुराहरूले मात्रै पनि हामी अगाडि जाँदैनौँ कि भन्ने मलाई लाग्छ।
हजुर
त्यसले मैले यो कुरो किन जोड्न चाहेँ भने हामी चाहिँ इथनिसिटीको कुरामा मधेस, तराई, पहाड, हिमाल हामीले जोड्ने गरी हामीले एउटा चाहिँ हाम्रो सोचमा पनि हामीले विकास गर्ने गरी सायद हुनसक्छ कुनै पार्टीमा राष्ट्रियताको सवालमा बढी स्ट्रङ भावना छ भने अरूमा कम छ भने उहाँहरूलाई पनि हामीले लतार्दै हाम्रो एजेन्डामा ल्याउन सक्नु पर्यो। एउटा कुरा मैले त्यो राख्न चाहेँ। अर्को कुरो चाहिँ नेपालको स्ट्रङ पक्ष त्यति मात्रै होइन, हामीसँग चाहिँ के हो भने जुन डेमोक्रेसीमा हाम्रो आस्था, तपाईँले त्यसले गर्दाखेरि अहिले ध्रुव सरले भन्नुभयो किन जान पर्यो ब्रसेल्स, किन जान पर्यो भारतले चाहिँ अरू अरू ठाउँमा लबी गर्न, किन जान पर्यो युरोपियन युनियनमा भन्दाखेरि हामीसँग चाहिँ एउटा लङ टर्म लेभलमा हामीसँग चाहिँ के भने जोग्राफी र पपुलेसनमा हामी सानो भए पनि हामीसँग के छ त भन्नु होला भने इथनिसिटीको कुरा, अनि हामी ह्युमन राइटको कुरोमा हाम्रो प्रतिबद्धता, हामीसँग वेलफेयर स्टेटमा हाम्रो धारणा, नेसनालिटीको भावनामा, राष्ट्रियताको भावनामा जुरुक्क मुलुकको त उचालिन्छ नि त।
हजुर
त्यसले गर्दाखेरि मैले देखेको चाहिँ के छ भने हुलाकी राजमार्गको कुरा हुन् अथवा रेलका कुरा हुन्, पहाडले भन्दा तराईले चाहिँ केही प्राप्त गरेको ठुला र मेगा प्रोजेक्टहरू चाहिँ भारतले चाहिँ विशेष इनिसिएसनमा ल्याउन खोजेको देखिन्छ। तर नेपालले हाम्रो कुटनीतिक हिसाबले हेर्ने हो भने, इकोनोमिक डिप्लोमेसीको हिसाबले हेर्ने हो भने हिमाल र पहाडको जुन एउटा टिबेटियन साइडबाट सिगाछेको कुरा जुन मैले रेलको कुरा गरेँ त्यसलाई लिङ्केज गर्ने कुराहरू र उत्तर दक्षिण कोरिडोरहरू जोड्ने कुराहरू, जस्तो तपाईँको चाहिँ कोराला नाकादेखि लिएर तपाईँको चाहिँ किमानथाङ्कादेखि लिएर र अर्को तपाईँ मध्य पहाडी राजमार्ग हिजो थिँदै थिएन नि त।
हजुर
मध्य पहाडी राजमार्ग सुरु भएको आज 5-7 वर्ष न भयो त्यो कन्सेप्ट, र त्यहाँ चाहिँ 15-20वटा चाहिँ हामीले चाहिँ मेगा सिटीहरू बनाउने कुराहरू छन्।
हजुर
तर त मैले के राख्न चाहेँ भने हुनसक्छ लङ टर्म रूपमा भारतले आफ्नो एउटा चाहिँ गिद्धे दृष्टि भनौँ न, अर्को हिसाबले भन्यो भने उहाँहरूको हिसाबले एउटा पर्सेप्सन साध्यबहादुर सरले भने जस्तो बनाइरहेको हुनसक्छ।
त्यो चाहिँ डाइरेक्टली इन्डाइरेक्टली त्यो देखिया हुनसक्छ। तर मैले बुझेको विकासको कुरा गर्दाखेरि के हो भने हाम्रो पक्षमा, जनताको पक्षमा, सार्वभौम सत्ताको सार्वभौम नेपालीको पक्षमा, राष्ट्रिय पुँजी निर्माण गर्ने पक्षमा कर्णालीको अरू लिन सक्नु पर्यो।
नेपालले त्यो पक्षमा अडिग लिन सक्ला, बलियो हुन सक्ला, अहिलेसम्म सकेको छ कि छैन?
र होइन, यसो छ हाम्रो के छ, होइन यसो छ, हामीले के छ भने घटनाक्रममा चाहिँ कैयौँ कुरो इभन तपाईँले देख्नु भएन संसदमा गिरिजा बाबुले मैले सम्झौता गरेर आएको छैन भन्ने कुरो पनि त पछि झिकाउने स्थिति पऱ्यो नि, परेन, हामीले बेहोरिरहेको छौँ नि।
तपाईँ त राष्ट्रिय योजना आयोगको पूर्व उपाध्यक्ष पनि हुनुभयो। हजुर
तर त हामी के गरौँ भने धेरै हामीले जे कुराहरू गरिरहेछौँ, हामी 3 करोड जनता जस्ता छौँ, हाम्रा पार्टी त्यस्तै छन्, हाम्रो 3 करोड जनताले चुनेका नेता त्यस्तै छन्। तर त हामीले के बुझ्नु पर्यो भने राष्ट्रियताको सवालमा मेरो विचारमा जनता सजग छ, विकास र निर्माणको पक्षमा पनि कहिले कुनै कसैले केही निर्णय गरे हुनसक्छ, तर स्वाभिमानी अर्थतन्त्र निर्माण गर्ने गरी तपाईँले अहिलेको संविधान सभाबाट हामीले सहकारी, पब्लिक, प्राइभेट र समाजवाद हुनु अर्थतन्त्रको कुरा गरिरहेको छौँ त कहाँ भारतसँग चाहिँ हामीले गएर सम्झौता गरेर आफ्नो सबै बेच्ने कुरा छन् त। तसर्थ हामीले के गर्नु पर्यो भने कहीँ कतै कतैबाट चाहिँ त्यस्तो चाहिँ सोच अथवा कहीँ केहीमा चाहिँ फसिएका घटनाक्रम छन् भने पनि त्यसलाई करेक्सन गरेर नेपालले त बचाएर लिएर जानु पर्यो नि त।
हुन्छ, आउँछु भण्डारी सर। अब रोकिएका परियोजना अघि बढाउन तीव्रताका साथ आउँछु,
एक मिनट एउटा सानो थपौँ कि भने उहाँले भन्नुभएको कुरा एकै मिनट, त्यो तराई सम्बन्धी कुरा गर्नुभयो नि, तराई मधेसको, यो चाहिँ के भने वास्तवमा हामीले झ्वाट्ट एउटा साइकोलोजिकली कस्तो भनेदेखि तराई भनेपछि चाहिँ नि हामीले अलि अर्कै ढङ्गले हेर्ने वातावरण बन्न गयो, त्यस्तो होइन।
मैले आउँदै थिएँ। हजुर
वास्तवमा तराई त very much part of Nepal र उनीहरू त आफ्नो भविष्य नेपालमा बाहेक अन्यत्र देख्दै देख्दैन अधिकांश तराईवासीले।
हजुर
यही पनि कुरा हेरौँ न, तराई केन्द्रित दल, मधेस केन्द्रित दल भन्छौँ नि हामी, ती चाहिँ नि थोरै छन् र ती हल्लाखल्ला धेरै गर्छन्, तर तिनले प्रतिनिधित्व पनि गरेनन्, चुनाव पनि हारेका मान्छे। त्यही कुरा पनि भारतको संसदमा समेत कुरा उठ्यो, यहाँबाट गएका मान्छेहरू चुनाव हारेका मान्छे पो आउनु भएको रहेछ पनि भनिदिए उहाँ है।
हजुर हजुर
त्यसैले यहाँ त के भने एमाले, काङ्ग्रेस पार्टी होइन, यही माओवादी पार्टी जुन तीन प्रमुख पार्टीहरू, तिनीहरूभित्र भएका तराईका प्रतिनिधिहरूले प्रतिनिधित्व गर्छन्, तिनीहरू बहुसङ्ख्यक छन्। यो ठुलो हल्लाखल्ला मचाउने त सानो जमात छ, उसको जेन्युन चाहिँ नि के माग छ भन्ने कुरा नै क्लियर छैन।
हजुर। तर त्यति सानो तब्कालाई नै इन्डियाले समर्थन गर्नुको आशय चाहिँ के हो त फेरि?
उनीहरूको त के भने स्वार्थ छ हो। आशय चाहिँ के हो भनेदेखि बेला बेलामा नेपालमा अस्थिरता कायम राख्ने र बेला बेलामा आफू निर्णायक भूमिकामा बस्न पाइन्छ, पस्न पाइन्छ भन्ने हिसाब होला, अरू त केही पनि होइन।
जस्तो मैले सानो कुरा राखेँ, तपाईँले विकासको कुरो गर्नुभयो भने अहिले साध्यबहादुर सरले जे कुरा राख्नुभयो, हामीले तराईमा चाहिँ सायद मधेसतिर चाहिँ इन्डियाको साइडबाट केही बढी दिन इच्छा गरे हुनसक्छ, जुन रिफ्लेक्सन त्यस्तो देखिन्छ।
हजुर
तर विकास निर्माणको कुरा गर्नु भने आज रौतहट मानव सूचाङ्कमा सबभन्दा तल छ, भन्नु भएन। एउटा चाहिँ मैले एउटा उदाहरण दिन चाहेँ, जमिनदारहरूबाट शोषित भएका हुन सक्छन् त्यहाँका, होइन, सम्भ्रान्त परिवारले फेरि नेता बनिया हुन सक्छन्।
हजुर
तर त हामीले के गर्नु पर्यो भने तराई मधेस पनि मेरो हो, हाम्रो हो भन्ने हिसाबले तान्ने गरी ठुला राजनीतिक दल र त्यसमा चाहिँ राष्ट्रिय स्वाभिमानी हिसाबले सोच राख्ने राजनेताहरू र एउटा डेभलपमेन्ट एक्टिभिस्टहरूले तराई फोकस गरेर त्यो तराईको अप्ठ्यारो परेको मुसहर, जुन तराईको अप्ठ्यारो परेको जुन डोम र चमार, जुन एउटा तल्लो जातको मान्छेहरूलाई उठाउने गरी जान सक्यौँ भने जसले खेल्न खोजिरहेको छ इन्डियाबाट खेल्न खोजिया हुनसक्छ, त्यो चाहिँ न्यूनीकरण भएर जान्छ भन्ने लाग्छ मलाई।
हजुर। त्यो क्षमता नेतृत्वमा छ कि छैन भन्ने सवाल रहन्छ। अब म आएँ, रोकिएका परियोजना अघि बढाउने तीव्रताका साथ अघि बढ्ने दुवै पक्षबाट देखाइएको प्रतिबद्धता वक्तव्यमा छ। आजबाट विवादास्पद भन्ने तपाईँले अघि जुन विवादास्पद कुराहरू अब समग्र तराई त्यही विषयमा बहस भयो यो चरण र किटान गरिएका विषय विवादित नै रहन्छन् भन्ने त नेपालका प्रतिनिधिले उहाँ गएर वक्तव्य जारी गरिसकेपछि संयुक्त वक्तव्य भइसकेपछि यो विवादित त केवल होइन रहेछ, नेपाल सरकारको तर्फबाट भनेको नेपालको तर्फबाट विज्ञप्ति हो, त्यो विवादित रहन्छन् भन्ने त प्रश्न पारिदिनु भयो प्रधानमन्त्री दाहालले।
यस्तो हो, तपाईँको चाहिँ पञ्चेश्वरको जुन कुरा भइरहेको छ, यदि 2052 सालमा भएको सम्झौताकै हिसाबले पञ्चेश्वर बनाउन लागेको हो भने त्यो नेपालको हितमा छैन।
हजुर
पहिलो कुरा त त्यो असमान सन्धि सम्झौताभित्र पर्छ र त्यो राष्ट्रघाती नै हो। त्यसमा चाहिँ नि त्यसलाई पुनरावलोकन गरेर सच्याउने अवधि प्रत्येक 2-2 वर्षमा 10-10 वर्षमा पाइन्थ्यो, त्यो पनि नेपालले गरेको छैन, गुमाइसक्यो।
गुमाइसक्यो।
दोस्रो कुरा चाहिँ नि तपाईँको लिम्पिया धुरा लिपुलोक जुन लिपुलेक जुन चाहिँ महाकाली नदीको स्ट्याटस पत्ता लगाउने कुरा पनि अहिलेसम्म नेपालले गर्न सकेका छैन।
हजुर
र शेरबहादुर देउवाले गएर त तपाईँको चाहिँ नि लिम्पिया धुरा लिपुलेकदेखि पश्चिमको 53 किलोमिटर 53.12 किलोमिटर जमिन त भारतकै हो भनेर चाहिँ चितवन जत्रो एउटा जिल्ला जुन लिपुलेख भन्ज्याङभन्दा पश्चिम छ त्यो त भारतकै हो भनेर चाहिँ तपाईँको भनी पनि सक्नु भएको छ।
हजुर।
पहिलो कुरा म यो राख्न चाहन्छु। दोस्रो कुरा अहिले तराईको कुरा गर्दाखेरि फास्ट्यागको कुरा अथवा चाहिँ तपाईँको चाहिँ निजगढ विमानस्थलको कुरा गर्दा अथवा चाहिँ हुलाकी सडकको कुरा गर्दाखेरि हामी के प्रभावित नहौँ भन्दाखेरि यो कुनै अन्धराष्ट्रवादको कुरा होइन कि तराईमा भइरहेको कुरा के हो त भन्दाखेरि हाम्रो विकास निर्माणको कुरा चाहिँ तपाईँको हिमाल र पहाडमा नहुने, तराईमा विकास पुग्ने, तर त्यो विकास चाहिँ तपाईँको त्यहाँका निम्न तहका जनताले खान नपाउने। त्यसै भएर निम्न तहको जनताले त्यो विकास परियोजनाबाट कुनै लाभ पाउन नसकेको कारणले गर्दाखेरि तपाईँको नौलो जनवादी क्रान्तिको कुरा उठेको छ नेपालमा, समाजवादको कुरा उठेको छ, साम्यवादी आन्दोलनका कुराहरू उठेका छन्। त्योभन्दा पहिला यो पुँजीवाद हुन्जेलसम्म तराईका ती गरिब जनताको कहिल्यै पनि उनीहरूको चाहिँ तपाईँको हित हुने गरेर कुनै परियोजना लागू हुन सक्दैन। पहिला यो प्रश्न गर्नु पर्यो। दोस्रो कुरा के हो त भन्दाखेरि हामी यो हुलाकी सडकको जुन कुरा गरिरहेका छौँ, हामीले आफ्नो परियोजना बनाएर आफ्नो लगानीमा यो कुरा गरिरहेका छैनौँ।
तराईको लाइफलाइन भनिन्छ त फेरि।
अर्काको परियोजनालाई लागू गर्नको लागि सडक विभाग अन्तर्गत एउटा हुलाकी सडक परियोजना भनेर 10 जना कर्मचारी तोकिदिएको छ। त्यसको काम के हो त भन्दाखेरि हुलाकी सडक उसले नक्सा गरेको छ, उसले नक्साङ्कन गरेको छ, कहाँ सडक राख्ने, कहाँ चाहिँ तपाईँको पेटी राख्ने, कहाँ चाहिँ फिडर रोडको चाहिँ तपाईँको 30 किलोमिटर अन्तर्गतको चाहिँ कुन कुन क्षेत्र भएर लिएर जाने, त्यसको इन्जिनियरिङ डिजाइन पैसा सबै त भारतको हो नि, नेपालको त त्यसमा केही पनि छैन।
हजुर।
जब अर्काको परियोजना हामी लागू गर्छौँ भने अर्काको हितमा हामी प्रयोग भइरहेका छौँ कि छैनौँ, त्यो कुराको ध्यान दिनु पर्यो।
त्यसले हामीले प्रयोगमा ल्याउन सक्दैनौँ, हाम्रो हितमा हामीले नै लगानी गर्नुपर्छ भन्ने कुरा हो।
हाम्रा मधेसवादी दलहरू त उनीहरूको हितमा प्रयोग भए भए होइन हो, हाम्रो हितमा गर्ने हो भनेदेखि हामीले उत्तर दक्षिण बनाउनु पर्छ। तराईको जनताले नि फाइदा लिन सक्छ, पहाडको जनताले, हिमालको जनताले नि फाइदा लिन सक्छ। पूर्व पश्चिम त विगतदेखि छँदैछ हुलाकी राजमार्ग, होइन होइन, हुलाकी राजमार्ग पूर्व पश्चिम त पहिलेदेखि नै छँदैछ।
हाम्रो भू बनौटले पनि त त्यो साथ नदेला नि त।
अहिले अर्काको परियोजना बनाएर त्यसलाई किन ल्याउनु पर्यो, बुझ्नु भएन कि? त्यसमा उसको नदी जडान योजनासँग गाँसिएको तपाईँको त्यसको अङ्गको रूपमा भारतले विकास गर्न चाहन्छ। र त्यो भनेको के हो भन्दाखेरि भारततिर 2200 किलोमिटर लामो सीमा सडक बन्ने होइन, नेपालतिर 1700 किलोमिटर नेपालको मात्रै हो, त्यो सिक्किममा नि बन्छ, त्यो भुटानतिर पनि बन्छ, त्यो पाकिस्तानतिर पनि बन्छ।
हजुर हजुर, अघि उठाउनु भएको विषय। हजुर।
त्यो बनाएर जाने जुन बिचबाट जाने तपाईँको करिडोर जस्तो बनाएर त्यहाँबाट एउटा समुद्र लिएर गएर बर्खाभरि परेको पानीबाट जुन 4 करोड हेक्टर जमिन चाहिँ पूर्वोत्तरको 83वटा जिल्ला, भारतको 83वटा जिल्लामा नदी रोकिएपछि अथवा के अरे जाने तपाईँको जाने बाढी थामिएपछि भन्नुहोस् न, बाढी चाहिँ अब के भन्ने त्यसलाई चाहिँ नि के अरे बाढी नियन्त्रण भएपछि जुन प्राप्त हुने जमिन छ त्यो सिँचाइ गर्नको लागि जुन परियोजना भारतले अगाडि सारेको छ नदी जडान योजनाको अङ्गमै छ त त्यो कुरा होइन, त्यो त हामीले हेर्नु पर्यो नि। अनि त्यसको एउटा अङ्गको रूपमा उसले विकास गर्न चाहेको छ। किन त भन्दाखेरि 29वटा हाइड्याम बनाएर जब त्यो हाइड्यामहरू फुट्छन् नि, फुटिसकेपछि हाम्रोभन्दा बढी क्षति त इन्डियामा हुन्छ नि, ठुल्ठुला सहर बग्छन्। बग्नको लागि आफ्नो सुरक्षालाई ध्यानमा दिएर दुईटा संरचना उसले बनाउँदैछ र त्यो सिङ्गो शिवालिकका गिटी, माटो, ढुङ्गा, बालुवा अहिले पनि बीसौँ हजार ट्रक चाहिँ तपाईँको भारतमा गइरहेको छ।
हजुर।
त्यसले चाहिँ बनाइरहेको संरचना त 100 वर्षपछिको तपाईँ परिकल्पना गर्नुहोस् त के हुन्छ। नेपाल चाहिँ सिङ्गो तराई त जलाशयमा परिणत हुन्छ नि, पहाड त सबै चाहिँ तपाईँको 29वटा चाहिँ ठुला ठुला चाहिँ तपाईँको हाइड्यामहरू बनिसकेपछि त सबै पहाड त चाहिँ तपाईँको के हुन्छ, तलाउ तलाउको रूपमा हुन्छ, टापु मात्रै बाँकी रहन्छ। यसले गर्दाखेरि चाहिँ यो खालको परियोजनाको हामी अङ्ग र त्यसको शिकार बन्नुहुन्न, त्यसको मतियार बन्नुहुन्न।
हुन्छ, म अर्को।
पहिला कुरा म प्रश्न गर्नु चाहन्छु के तराईका जनता जो स्थानीय जनता छन्, स्थानीय जनता त्यहाँका लोकल जनताहरू छन्, अहिलेको नाकाबन्दी गर्न त गएनन् नि उनीहरू, बुझ्नु भएन के?
हजुर हजुर,
स्थानीय जनतालाई त आतङ्कित गरियो भारततिरबाट आएर मान्छेहरूले। राजेन्द्र महतोको पुरानो गाउँबाट मान्छेहरू 20औँ तपाईँको दसौँ 200-300का मान्छेहरू आएर फलान दिन चाहिँ तपाईँको त गएर चाहिँ तराई के अरे चाहिँ उ गर्ने ठाउँमा नाकाबन्दी गर्ने ठाउँमा उभिनस्, तेरो परिवार भने तेरो चाहिँ म उ गर्छु।
त्यसको त दोष त हाम्रै राजनैतिक नेतृत्व होइन र साध्य बहादुर भण्डारीज्यू। अब हाम्रै राजनैतिक नेतृत्वले प्रसाइदिन्छ भने भारतले गर्यो भनेर हामीले किन विरोध गरिरहने?
त्यो हाम्रो राजनैतिक नेतृत्व होइन। के चाहिँ तपाईँको सद्भावना पार्टी हाम्रो पार्टी हो, नेपाली जनताको पार्टी हो, त्यो होइन नि त।
हाम्रो बलियो
त्यो हामीले अङ्गीकृत नागरिकता दिएर भित्राइएको मान्छेहरूले बनाएका पार्टी हो। त्यस्तै चाहिँ तपाईँको चाहिँ महन्त ठाकुरको पार्टी, महन्त ठाकुर त तपाईँको चाहिँ अहिले पनि उनको घरबास त उहीँ छ, इन्डियामै छ होइन, उनी त अङ्गीकृत हुन् नि त, उनीहरूले बनाएका पार्टीका अङ्ग हुन् ती।
यो विषयका बहस अर्को बसाइमा रहन्छन्। म आउँछु अब ध्रुवजी सर, म आउँछु तपाईँसँग। अब यो विषय हाम्रो उनीहरूको पक्ष पोषणको लागि हामी परिचालित भइरहेका छौँ भन्ने विषय यो चरणमा र अब बुदागत रूपमा जाउँ वक्तव्यमा। 11 नम्बरको बुदामा जुन सुरुको चरणमा हामीले कुराकानी गरेका थियौँ कि इन्टरनेसनल इस्युजमा हामीले हेर्ने धारणा एउटै रहनेछ भनेर वक्तव्य आएको छ र त्यो बिचमा ल मानौँ भारत र पाक बिचको सम्बन्ध तिक्ततापूर्ण छ। अघि पनि बलुचिस्तानका कुरा, काश्मीरका कुराहरू हाम्रो रह्यो। अब हामीले हेर्ने दृष्टिकोण पाकिस्तान र भारतले जुन दृष्टिकोणले हेर्छ हामीले त्यही दृष्टिकोणले हेर्नुपर्छ। भुटानलाई जुन दृष्टिकोणले हेऱ्यो त्यही दृष्टिकोणले हेर्नुपर्छ। म्यानमार बङ्गलादेशलाई जुन र चाइनालाई जुनले हेर्छ त्यही दृष्टिकोणले। छिमेकीका कुराकानी गरौँ अहिले, पछि अलि जाउँला। त्यो बिचमा त्यही हेर्नुपर्छ भन्ने आशय आएको हो। अब
अब त्यही आशय आएको तपाईँले ठिकै भन्नुभयो, किनभने यो 11 नम्बरको बुँदाले चाहिँ नि त्यही कुरा झल्काउँछ र खास गरिकन के भन्छ भने संयुक्त राष्ट्र सङ्घ र अन्तर्राष्ट्रिय अरू मञ्चहरू, संयुक्त राष्ट्रसङ्घ एउटा मञ्च भयो र अरू मञ्चहरू अन्तर्राष्ट्रिय मञ्चहरूमा इन क्लोज कोअर्डिनेसन भन्ने शब्द छ।
हजुर हजुर
त्यहाँ शब्दावली भने एकदम सामञ्जस्य मिलाएर जाने भने सहकार्य गर्ने भन्ने जस्तो बोली हुन्छ त्यो।
हजुर हो
तपाईँको चाहिँ नि त्यहाँ मैले कूटनीतिक वृत्तका मान्छेहरूसँग कुरा गरेको, इन कन्सल्टेसन विथ भने भए के हुन्थ्यो भने सरसल्लाह लिने भन्ने मात्रै अर्थ आउँथ्यो।
हजुर
सरसल्लाह मात्रै लिनु भने त सल्लाह भने त मागेर लिए पनि प्रयोगमा नल्याउन पनि सकिन्छ। तर कोअर्डिनेसन भने त सामञ्जस्य गर्ने भने त त्यो त जिम्मेवारी बोक्ने कुरा आयो, त्यहाँ दायित्व सिर्जना हुन्छ।
हजुर।
दायित्व सिर्जना हुने स्थितिमा नेपालले आफूलाई पुर्याउनु हुन्छ कि हुँदैन है फोरम भन्ने छ।
United Nation and other international forum सबैमा भनेपछि सबै पर्यो।
अनि यो कुरा चाहिँ विशेष चाहिँ विचारणीय छ। त्यसो हुने बित्तिकै नेपालको स्वतन्त्र परराष्ट्र नीति कहाँ हुन्छ? मतदान गर्ने बेलामा हरेक चाहिँ नि अन्तर्राष्ट्रिय चाहिँ नि विवादका विषयहरूमा भोलि काश्मीरकै कुरा होला, भोलि बलुचिस्तान चाहिँ नि भारतको प्रधानमन्त्री मोदीले चाहिँ नि यो 15 अगस्तका दिन चाहिँ नि स्वतन्त्रता दिवसको दिनमा चाहिँ नि लाल किल्लामा उभिएर चाहिँ नि बलुचिस्तानको कुरा निकाल्नुभयो।
हजुर
हुन त उहाँहरूको चाहिँ नि यसले काश्मीर निकाल्यो, मैले बलुचिस्तान निकालेँ भन्ने होला, तर जे होस् एउटा समस्या त भयो पाकिस्तानका लागि।
हजुर
तर एउटा चाहिँ नि यो दृष्टिकोणले चाहिँ नि हाम्रो चाहिँ हामी सङ्कुचित हुन्छौँ, हाम्रो निर्णायक क्षमतालाई चाहिँ नि यसले असर पार्छ, प्रभाव पार्छ।
हजुर।
हामीले असर गर्न सक्छौँ कि सक्दैनौँ यो कागजपछि यो चाहिँ विचारणीय छ। यो कूटनीतिक वृत्तमा काम गर्नुहुने परराष्ट्र सेवाका चाहिँ नि अफिसरहरूले पनि कसरी हेर्नु भएको छ
यसको मतलब हामी स्वतन्त्र परराष्ट्र नीति अवलम्बन गर्न नपाउने अवस्थामा पुग्यौँ यो वक्तव्य लागू भएको खण्डमा।
अर्थ त्यसरी लगाउनलाई उनीहरू स्वतन्त्र हुने भए पारिपट्टिका मान्छे त्यसरी इन कोअर्डिनेसन विथ भनेको छ नि त, खोइ कोअर्डिनेसन भएको भन्ने।
हुन्छ, बुदागत रूपमा गइरहेका छौँ। अब म तपाईँसँग आउँछु डाक्टर साहब।
हजुर,
अब पशुपतिनाथ मन्दिर जस्ता पुरातात्विक तथा राष्ट्रिय महत्त्वका स्थलहरूको पुनर्निर्माण गर्ने जिम्मा भारतलाई दिने छैन भनेर प्रधानमन्त्रीले सार्वजनिक गर्नु, यहाँ बोलेको विषय राष्ट्रको प्रमुखले, अब सरकारको प्रमुखले, कार्यकारी प्रमुखले बोलेको विषय पनि एउटा दस्तावेज हो र त्यो विषयलाई हामीले मान्नुपर्ने परिस्थिति रहन्छ। यहाँ एक थरी बोल्ने, तर पशुपतिनाथको पुनर्निर्माण जीर्णोद्धारको लागि छुट्टै सहमति गर्ने, पशुपति विकास कोष र भारतको पुरातत्व विभागले सम्बन्धित सम्झौता छिट्टै गर्ने भनेर उल्लेख गरिएको छ। अहिलेको 25 बुँदे वक्तव्य जुन आएको छ त्यसमा भनिएको छ। यसले विकास निर्माणको सवालमा सबैतिर अब जलको कुरा त्यसै गरी गइ नै हाल्यो, धार्मिक आस्थाका कुराहरू, धार्मिक सम्पदाहरूका विषयमा यसरी हाबी हुँदै गर्दाखेरि हाम्रो अस्तित्व चाहिँ के त सार्वभौम सत्ता सम्पन्न भनिएको छ।
त्यो पशुपतिनाथकोमा पनि आर्कियोलोजिकल सर्वे अफ इन्डियालाई इन्भल्भ गर्ने भनेको छ, हेर्नुहोस् है।
हो
ठिक छ, मैले हेरिसकेँ। मलाई के लाग्छ भन्नु होला भने तपाईँले जे कुरा उठाइरहनु भएको छ, हामी ठुलो राम्रो राष्ट्रियताको हिसाबले यो बहस बहुत निरन्तर जानुपर्छ भन्ने मेरो एउटा सुझाव रह्यो।
हजुर हजुर हजुर
यो आज एक दिनमा मात्रै एक दुई घन्टाले सकिँदैन।
हो
हामीले के बुझ्छौँ भने 1950को सन्धिको कुरा गरिरहेछौँ। हामी 1950को सन्धिको बारेमा यहाँ कहीँ पनि कहीँ मैले देखिरहेको छैन। जुन असमान सन्धिको कुरा गरिरहेछौँ, त्यसलाई पुनरावलोकन गर्ने कुरा गरिरहेछौँ, समय सापेक्ष बनाउने भन्ने कुरा गरिरहेछौँ, त्यो आएन।
हजुर
तर अब तपाईँले जे कुरा उठाइरहनु भएको छ त्यसमा मैले के देखिरहेको छु भने हामीसँगको पहिलो कुरो जुन भारतलाई हामी कुन लेभलमा दिने भन्ने कुरो यो बुँदाले आर्कियोलोजी सर्वेसँग चाहिँ फेरि अर्को रूपान्तरित छलफल गरेर केही बनाउने भनिरहेछ। तर त मैले के देखिरहेको छु भने नियत हेर्दाखेरि, भारतको नियत हेर्दाखेरि नेपाललाई हाम्रो राष्ट्रिय स्वाभिमानलाई र राष्ट्रिय पुँजीलाई र हाम्रो यहाँ राष्ट्रिय संस्थाहरू जो छन् उनीहरूलाई अथवा हाम्रो इन्क्रोच गर्ने खालको त हामीले लगभग देखिरहेछौँ।
हजुर
त्यसमा पनि मैले अझ भने 1950 को सन्धिको बारेमा कहीँ केही कुरा आएन, जुन कि पहिलोपटक सामान्य पूर्व प्रधानमन्त्री स्वर्गीय मनमोहन अधिकारीले भारतमा उठाउनु भएकै थियो।
हजुर हजुर
त्यसलाई हामीले कन्टिन्यू गरेर त्यसलाई पुनर्गठन गर्नुपर्ने स्थिति थियो।
हजुर
त्यसर्थ मैले यहाँनिर के तपाईँलाई राख्छु भने हामीसँग अहिलेको स्थिति के रह्यो भने यस्ता चिजहरूले गर्दाखेरि अब हामीले पहिलो काम यसको सोल्युसनको हिसाबले मैले कुरा गर्न चाहेँ, जे सम्माननीय प्रधानमन्त्रीले सही गर्नुभएको छ त्यो त उहाँले फेस गर्नुहोला, जनताले अथवा पार्टीहरूले संसदले यसलाई चाहिँ आफ्नो हिसाबले उहाँले पनि रिभ्यू गरेर केही कुरा दिनुहोला।
हजुर
तर मैले बुझेको के हो भने संविधानको धारा 52को यसपटक जुन तपाईँले पहिलो संविधान लोकतान्त्रिक गणतन्त्र नेपालको सङ्घीय नेपालको जुन संविधान पाउनु भएको छ त्यसमा संविधान त हामीले के छ भने परराष्ट्र नीतिका कुराहरू स्पष्ट छन्, त्यसमा पार्टी पार्टीका आफ्ना भिजन हुन सक्छन्, बुझ्नु भएन, दृष्टिकोण हुनसक्छ, श्वेतपत्र हुनसक्छ।
हजुर।
तर पहिलो काम के गर्नु पर्यो भने अब यी विवादरहित कुराहरूलाई सल्टाउनको लागि पार्टी पार्टीभन्दा माथि उठेर राष्ट्रिय सङ्कल्पको हिसाबले संसदबाट भन्नु परराष्ट्र नीति नयाँ परिवेशमा परिभाषित गर्नु पर्यो कि त्यसले अहिले तपाईँले जे कुरा गरिरहनु भएको छ त्यसमा मलाई के लाग्छ भने जुन स्तरमा पशुपतिकै कुरा गर्नुभयो, मलाई लाग्छ यो पशुपतिनाथ जो एउटा लेभलमा हाम्रो हिसाबले संस्कृतिको हिसाबले जुन एउटा धरोहर हो, नेपाल सरकारले गर्न नसक्ने कारण किन पर्यो, हाम्रो क्षमता किन त्यसमा कमजोर रह्यो, उनीसँग रिसोर्स लिने फन्डिङको सहयोग लिने कुराहरू चाहिँ नेपाल सरकारले अर्थ मन्त्रालय थ्रु लिएर लिने कुराहरूलाई चाहिँ मेरो विचारमा हामीले गरि नै रहेछौँ, एफडिआई लिएकै छौँ।
हुन्छ, आउँछौँ अब उहाँसँग विश्रामपछि कुराकानीमा जोडिन्छौँ अहिले थोरै। हजुर हजुर।
तर सिधै बनाउन दिने किसिमको यदि परिस्थिति हो भने त्यसलाई चाहिँ हामीले भारत सरकारलाई अथवा त्यहाँको चाहिँ जुन सर्वे डिपार्टमेन्ट, आर्कियोलोजिकल सर्वे डिपार्टमेन्टलाई र अब
पहिला त हाम्रो नेतृत्वलाई सजग गराउनु पर्ने रहेछ।
आफ्नै नेतृत्वलाई
हाम्रो
आफ्नै आफ्नै
सजग गराउनु पर्यो।
नेतृत्वले त नै गरेर अघि भने जस्तो संयुक्त वक्तव्य त एकतर्फी आउँदै आउँदैन, संयुक्त भनेपछि दुइटैतर्फको रह्यो।
गर्नु पर्यो नि। त्यसले सर्वे आर्कियोलोजी डिपार्टमेन्टलाई टेक्निकल ब्याकअप सपोर्ट लिने कुरो हामीसँग नभएको कुरोसम्मको लागि चाहिँ ठिक हो, तर हामीले नै सम्पूर्ण चाहिँ उसलाई सुम्पने कुरोको धृष्टता गरिरहेछौँ भने त्यो गलत हुन्छ, त्यसले चाहिँ हाम्रो स्वाभिमानमा चाहिँ आँच आउँछ।
हजुर हुन्छ, अहिले जोडिन्छौँ, अहिले जोडिन्छौँ। हुन्छ दर्शकवृन्द, आज हामी कुराकानी गरिरहेका छौँ प्रधानमन्त्री दाहालको भारत भ्रमण कति सफल कति असफल र यो बीचका बहसले के गुमायौँ भन्ने विषय महत्त्वपूर्ण रूपमा उठेको छ। कति पायौँ भन्दा धेरै गुमायौँ कि भन्ने खालका बहसहरू भइरहे र त्यो बीचमा अहिले विश्लेषण र टिप्पणी पनि भइरहेका छन्। एकैछिन विश्रामपछि आउँछौँ।
प्रधानमन्त्रीको भारत भ्रमण कति सफल कति असफल? सम्झौता र विज्ञप्तिबाट भारत नेपालले के पाए? उत्तर दक्षिणको कूटनीति बन्ला त सन्तुलित? आजको सन्दर्भ।
दर्शकवृन्द, विश्रामपछि फेरि स्वागत छ आजको सन्दर्भमा। माउन्टेन टेलिभिजनको नियमित कार्यक्रम आजको सन्दर्भको विषय हामीले उठान गरेका छौँ। प्रधानमन्त्रीको भारत भ्रमण कति सफल रह्यो, कति असफल र हाम्रो कूटनीतिक सम्बन्ध कसरी विगतमा तिक्ततापूर्ण रह्यो भनेर भनिएको छ र कसरी अहिले सम्बन्ध सुधार हुन पुगे र सम्बन्ध सुधार भए भएनन्, यो विषयका बहसहरू जारी नै छन्। ती विषयमा बहस केन्द्रित भइरहँदा हामीसँग आज हुनुहुन्छ राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर दिनेश चन्द्र देवकोटा, त्यसै गरी वरिष्ठ पत्रकार ध्रुवहरि अधिकारी र जनमोर्चा नेपालका अध्यक्ष सादेबहादुर भण्डारी, तीनजना अतिथि हुनुहुन्छ र कुराकानीलाई निरन्तरता दिने क्रममा सादेबहादुर भण्डारी सरसँग आउँदैछु। अब हाम्रो प्रोमोमा पनि सुनिहाल्नुभयो, अब यो कति सफल कति असफल भन्ने बहसहरू हामीले गऱ्यौँ। बुँदागत रूपमा जाँदा धेरै हामीले गुमाएका बुँदाहरू पनि विज्ञप्तिबाट रह्यो। अब भारतसँगको यो सम्बन्ध र यो विज्ञप्ति आइसके पछाडि चीनसँगको सम्बन्धको सवाल पनि जोडिन्छन्, किनकि हाम्रा छिमेकी मुलुक पहिलो अर्थतन्त्र आउनै लाग्यो भनेर भनिन्छ। पहिलो विश्वमा जनसङ्ख्या पहिलो र दोस्रो भएका छिमेकी देशहरू हामी छौँ, तिनीहरूको पर्यटकका सवालहरू रहन्छन्, चाइनाको रेलमार्गका कुराहरू छन्। यी विषयमा अहिले इन्डियासँग भएका यी विज्ञप्तिबाट देखिएका कुरा र इन्डियन नेपालको राजनीतिले चाइनासँग पार्ने प्रभावहरू के रहन्छन् नेपालको सम्बन्धमा?
मलाई यो कस्तो लाग्छ भन्दाखेरि पहिला त उहाँले चाहिँ भारतसँग चाहिँ विशिष्ट सम्बन्ध भन्नुभयो, अब चीनसँग चाहिँ कस्तो सम्बन्ध त?
हजुर
सामान्य सम्बन्ध? 1414 किलोमिटर चीनतिर हाम्रो सिमाना गाँसिएको छ र 1808 किलोमिटर भारतसँग हाम्रो सिमाना गाँसिएको छ। हाम्रा त दुइटै छिमेकीहरू एउटा सार्वभौम मुलुकको लागि समान दर्जाका हुनुपर्छ। सार्वभौमिकता भन्ने कुरा सानो र ठुलो हुँदैन, पहिलो कुरा म स्पष्ट गर्न चाहन्छु। दोस्रो कुरो केमिस्ट्री मिल्छ भनेर भन्नुभयो।
हो,
केमिस्ट्री मिल्छ भनेको उहाँले राखेका सबै प्रस्तावहरूलाई मैले स्वीकार गर्छु भन्ने अर्थमा पो बुझ्न खोजेँ मैले। अहिले त्यस्तो हुनुहुन्न थियो, अहिले त्यस्तो देखाउँछ।
अहिलेको विज्ञप्तिबाट त्यही झल्क्यो र
यसमा चाहिँ विज्ञप्तिमा तिन चारवटा कुरा। अब चीनलाई चाहिँ राजनीतिमा पनि अब तान्ने भयो, किन त भन्दा राजनीतिकमा चिनियाहरूको दखल छैन अहिलेसम्म, होइन? अब हस्तक्षेप जति भइरहेको छ भारतबाट भइरहेको छ, भइरहेको कुराले अब त्यसले एउटा अत्याचारको सीमा नागिसकेपछि त राजनीतिमा पनि छिमेकी मुलुक गाँसिन पर्ने एउटा परिस्थिति निर्माण भयो। अब यसले किन त भन्नुहुन्छ भने अत्यधिक धेरै सुरक्षासँग केन्द्रित छ अहिले। चाहे चाहिँ संविधानको विषयमा दुई देशको नेपाललाई देश र मधेस भनेर टुक्र्याउने जुन परियोजना भारतबाट निश्रित भइरहेको छ त्यसलाई यसले चाहिँ सहयोग पुर्याउँछ, पहिला त संविधानको बुँदामा जानासाथ।
हजुर।
दोस्रो कुरा चाहिँ नि तपाईँको संयुक्त राष्ट्रसङ्घ लगायतका विभिन्न ठाउँमा हामी भारतसँग मिलेर जाने भन्नासाथ सुरक्षासँग यो तानिन्छ र रेलवे सम्झौता र तपाईँको चाहिँ नि हुलाकी सडक त्यो नितान्त सुरक्षाका कुराहरू, अहिले फेरि एकीकृत जाँच चौकीका कुराहरू पनि सुरक्षासँग गाँसिएर आएको छ।
हजुर।
र एकीकृत जाँच चौकी भनेको चाहिँ के हो त भन्दाखेरि भारतको गृह मन्त्रालयले पहिला नै प्रोजेक्ट गरेको चाहिँ नि यो हो र चाहिँ तपाईँको भारतले आफैले प्रस्ताव गरेको, नेपालको मुख्य सचिवको रूपमा भारतले प्रस्ताव गरेको शङ्कर प्रसाद कोइराला अर्थमन्त्री हुँदाखेरि यसलाई बजेटमा ल्याइएको थियो।
हजुर।
अब अहिले यसलाई चाहिँ फेरि दोहोऱ्याएर ल्याइएको छ, दोहोऱ्याएर। अब तेस्रो कुरो चाहिँ नि म जलस्रोतको कुरा अझ म तपाईँलाई केही प्रश्न गर्न चाहन्छु भने यसमा चाहिँ तपाईँको उपल्लो कर्णाली मैले भनिहालेँ, पञ्चेश्वर त अब त्यो चाहिँ तपाईँको एउटा राष्ट्रघाती सम्झौता हो, नसच्याई हामी अगाडि बढ्न सक्दैनौँ, सच्याउने कुरा कहीँ पनि छैन।
हजुर। हजुर।
तर उपल्लो कर्णाली र अरुण तेस्रो भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ नि भारतले तपाईँको चाहिँ नि विद्युत जति जब उसले नदी जडान योजनाको कामहरू सम्पन्न गरिसकेपछि यहाँबाट निक्लने 83,280 मेगावाट बिजुली प्राकृतिक बिजुली भयो। नेपालका 5वटा नदीहरूलाई चाहिँ 34,000 मेगावाट बिजुली सिमानामा उसले निकाल्छ र त्यो सबै बिजुलीको भण्डारण चाहिँ तपाईँको भारतको पूर्वमा पूर्णिया, बिच भागमा मुजफ्फरपुर र पश्चिम भागमा बरेलीमा गर्छ। अब हिमालय क्षेत्रबाट जति चाहिँ बर्मादेखि पाकिस्तानसम्म निक्लेका बिजुली जति भारतले ती तीन ठाउँमा लगेर भण्डारण गर्ने, चाहिएको बिजुली चाहिँ नेपाललाई चाहिएको बिजुली भोलि त्यहाँबाट एउटा सानो लहरो तानेर यहाँ दिने अथवा नेपाललाई कहिले पनि औद्योगिक मुलुकमा बदल्न नदिने। उसको चाहिँ जुन पुरानो 2012 मा उसले प्रक्षेपण गरेको एउटा जुन परियोजना छ त्यसलाई सपोर्ट गर्नको लागि चाहिँ उपल्लो कर्णाली ट्रान्समिसन लाइन समेत उता जाने गरेर तपाईँको चाहिँ नि त्यो गरिएको हो।
हजुर।
र 4180 मेगावाट बिजुली बनाउनको लागि जति खर्च लाग्छ त्यहाँ के अरे उपल्लो कर्णालीमा त्यति नै खर्च हामीले बुढी गण्डकीमा खर्च गर्नुपर्छ। अब बुढी गण्डकीले चाहिँ पार्ने प्रभावको बारेमा म तपाईँलाई अलिकति प्रश्न के गर्न चाहन्छु भन्नुहुन्छ भन्दाखेरि तपाईँको चाहिँ धादिङ र गोर्खा जिल्लाको यो अस्तित्वसँग पनि यो चाहिँ तपाईँको गाँसिएको छ।
हजुर।
263 मिटर अग्लो बाँध, 27वटा गाविटो डुबान पर्ने गरेर जुन चाहिँ बुढी गण्डकी बन्दैछ र बर्खामा 1200 मेगावाट बिजुलीको जुन प्रक्षेपण गरिएको छ त्यसको चाहिँ दीर्घकालीन प्रभाव नेपालले थेग्न सक्छ कि सक्दैन भनेर हामीले समीक्षा गर्नुपर्छ भन्ने मलाई लाग्छ। मलाई लाग्छ दीर्घकालीन अवस्थामा नेपालले ठेक्न सक्दैन थियो। यस्तै भूकम्प गयो भनेदेखि धादिङ, लमजुङ र तपाईँको गोर्खाको अस्तित्व समाप्त हुन्छ, पहिलो कुरा।
हजुर।
दोस्रो कुरो चाहिँ त्यस क्षेत्रमा उत्पादित अन्नले अहिले हिमाली क्षेत्रका 20औं जिल्लाहरूलाई चाहिँ तपाईँको अनिकाल थेगिरहेको छ, त्यो पनि समाप्त हुन्छ। दुई, तेस्रो कुरा चाहिँ लाखौँ मान्छेहरू त्यहाँबाट विस्थापित हुन्छन् र विस्थापित भएको मान्छेलाई राख्न सकिने ठाउँ हामीले वैकल्पिक ठाउँ खोज्न सकेका छैनौँ।
हजुर।
तेस्रो, चौथोमा आएर त्यहाँको पानी प्रयोग गर्न पाइँदैन। बुढी गण्डकीमा उत्पादित पानी चाहिँ हामीले प्रयोग गर्न नपाउने, त्यो चाहिँ तपाईँको जलेर जाने, युपी बिहारले प्रयोग गर्ने त्यो चाहिँ, अनि त्यसको लाभ चाहिँ हामीले नपाउने र जोखिम चाहिँ पाउने। यदि चाहिँ तपाईँको चाहिँ त्यो ठुलो ड्याम चाहिँ फुट्यो भनेदेखि त्यो चाहिँ तपाईँको चाहिँ नवलपरासी र चाहिँ चितवन पनि समाप्त हुन्छ। त्यस कारण यस्तो जोखिमपूर्ण चिजमा चाहिँ हामी हात हाल्छौँ। जब चाहिँ 1000 मानिस, 6000 बासिन्दाहरू, 6000 जनसङ्ख्यालाई विस्थापित गरेर तपाईँको 4180 मेगावाट बिजुली निकाल्न सक्ने, त्योसँग गाँसिएका फेरि एलाइनमेन्ट भएका अरू 18वटा तपाईँको चाहिँ भारतसँग सम्झौता भएको छ, 18वटा चाहिँ तपाईँको चाहिँ अरू जस्तो तिला प्रथम, तिला दोस्रो, तिला चौथो, तिला पाँचौँ, तपाईँको चाहिँ भेरी पहिलो, भेरी दोस्रो, भेरी चौथो, भेरी पाँचौँ, अनि कर्णाली पहिलो, दोस्रो, तेस्रो, चौथो, पाँचौँ, छैटौँ, सप्तम भनेर चाहिँ तपाईँको त्यो गाँसिएका पनि सबै भारतीय कम्पनीहरूले लिएका छन्। त्यो सबै गाँसिएर बिजुली चाहिँ भारतमा जाँदाखेरि त्यो पनि गुट प्रणाली अन्तर्गत भएको छ। त्यो भनेको सुरक्षा पनि उनीहरूले हेर्ने हो।
हजुर।
त्यस्तो अवस्थामा 37% भूभाग र 21वटा जिल्ला रहेको जुन कर्णाली वरपरको क्षेत्र छ, जहाँ सुनका खानीहरू छन्, जहाँ युरेनियमका भण्डारहरू छन्, तपाईँ मुस्ताङमा त युरेनियमको भण्डार फेला परेको छ र यार्चा गुम्बाका ठुल्ठुला स्रोतहरू छन्। यो सबै स्रोत चाहिँ तपाईँको एक प्रकारको यो सिक्किमीकरण नै हो। यो अब त्यही मोडालिटीमा अहिले चाहिँ तपाईँको चाहिँ यो अरुण तेस्रो पनि गइरहेको छ।
हजुर।
त्यसकारण चाहिँ अब यसले के प्रभाव पार्छ त नेपाल?
के हामीले रोक्न सक्ने अवस्थामा छैनौँ र त्यो क्षमता नभएको हो र?
अब हामी यसलाई रोक्न सक्नुपर्छ। हामीले प्रधानमन्त्रीले भनेको थियौँ यी सबै कुरा चाहिँ खारेज गर्ने तहबाट आउनुहोस् भनेपछि त अपडेट गर्ने तहबाट आउनुभयो। त्यसले गर्दाखेरि यसले राष्ट्रघातलाई अझ प्रश्रय दियो। दोस्रो म कुरा के राख्न चाहन्छु भन्दाखेरि, तर हाम्रो देश भारतले जुन मोडालिटीमा अथवा अखण्ड भारत भन्ने बीजेपीको नीति हो होइन, जसमा नेपाललाई पनि गाभ्ने छ।
हजुर।
अब चाहिँ तपाईँको चाहिँ हिमाली क्षेत्र चाहिँ तपाईँको चाहिँ हाम्रो चाहिँ सुरक्षा क्याम्प हो भनेर चाहिँ नेहरू डक्ट्रिनले भन्छ।
हजुर।
भनेपछि त्यो दुइटै कुरा चाहिँ अब भारतको फेल गराउनको लागि एउटा सबैभन्दा राम्रो उपाय के हो भन्दाखेरि चीनसँग गरिने लाभकारी सम्झौताहरू हुन्।
हजुर।
जो अब यसमा चाहिँ तपाईँको एउटा त हामीले मोदीलाई गुरु मान्नुपर्छ कि 5 महिना उहाँले नाकाबन्दी नलगाएको भए चीनसँग हाम्रो चाहिँ पारावहन सम्झौता नहुन सक्थ्यो, बुझ्नु भएन के, कनेक्टिभिटीको सम्झौता नहुन सक्थ्यो, ट्रान्समिसन लाइन सम्बन्धी सम्झौता नहुन सक्थ्यो, नेपालमा चाहिँ नि तपाईँको चाहिँ नि इन्धनको स्रोतहरू खोज्ने सम्झौता नहुन सक्थ्यो, रेलवे सम्झौता नहुन सक्थ्यो र ट्रान्समिसन लाइन पनि सम्झौता के अरे इन्धन सम्बन्धी सम्झौता पनि नहुन सक्थ्यो।
हजुर।
यो सम्झौता जो भएको छ अहिले मैले के देख्छु भने अब हिमाल हाम्रो पर्खाल होइन, हिमाल हाम्रो समृद्धिको चाहिँ तपाईँको मुहान हो। त्यसकारण चाहिँ हिमालबाट पार गरेर हामी चीनमा चाहिँ जुन व्यापार गर्ने 14वटा मुलुकसँग व्यापार गर्ने एउटा सम्भावनाको बाटो खुलेको छ। अब त्यसले गर्दाखेरि चाहिँ यो हाम्रो 25 वर्षको काल चाहिँ तेङ साओपिङको जुन चाहिँ तपाईँको नीति अन्तर्गत यो चाहिँ तपाईँको चाहिँ राजीव गान्धी र तेङ साओपिङले के निर्णय गरेका रहेछन् भन्दाखेरि भुटान र नेपाल चाहिँ भारतले डिल गर्ने, अनि त्यसको परिणाम नेपालमा के भयो भने चरम आत्मसमर्पणवाद देखा पर्यो।
हजुर। हजुर।
त्यसको अवशेषको रूपमा हामीले यो डकुमेन्ट्सलाई लिनुपर्छ। तर चाहिँ नि अहिलेको चाहिँ सरकार आइसकेपछि चाहिँ छिमेकी मुलुकलाई समृद्ध नबनाइकन हामी समृद्ध हुन सक्दैनौँ। वान बेल्ट वान रोडका कुराहरू भए, silk रोडका कुराहरू आए, त्यसलाई नेपालसँग जोड्ने कुराहरू आए।
One belt one road, silk road.
अब हिमाल हाम्रो पर्खाल होइन, अब हिमाल त हाम्रो सम्भव भयो। अब 7-8वटा 10वटा नाकाहरू खोल्दैछन्, त्यहाँबाट छेलो खेलो हामीसँग सामान आउने सम्भावनाहरू बढेका छन्। त्यसकारण चाहिँ तपाईँको अब चिनियाहरूलाई चिड्याउने गरेर भारतसँग यी सम्झौता गर्नु हुँदैन थियो। अहिले नेपालको समृद्धिको लागि चाहिँ यो डकुमेन्ट्स बाधक हुनसक्छ, बुझ्नु भएन कि?
हजुर हजुर।
त्यसकारण चाहिँ तपाईँको चाहिँ अब हामीले उठाउनु पर्ने मुद्दा के भयो त भन्दा चिनसँग जो सम्झौता भएको छ भूकम्प र चाहिँ तपाईँको ऊपछि होइन, त्यो सम्झौतालाई लागू गर्नको लागि चाहिँ हामीले आवाज उठाउनुपर्छ र भारतले चाहेको नेपाललाई चाहिँ फिजीकरण गर्ने, नेपाललाई भुटानीकरण गर्ने र नेपाललाई सिक्किमीकरण गर्ने जुन उसको गुरुत्तर योजना छ त्यो योजना चाहिँ अब नेपाली जनताले विफल पार्छन् भन्ने मलाई लाग्छ।
निष्कर्षको चरणमा छौँ, आउँछौँ। हुन्छ ध्रुवरी सर, अब सधैँभरि शङ्का संशय कायम रहेको बेला भारतसँगको सम्बन्धलाई कसरी सहज बनाउने भन्ने प्रश्न, हामी त सहज त बनाउनु पर्यो नि त। यसै गरी सधैँ डर त्रास भएर अब एउटा भारतसँगको रिसले चाइनासँगलाई चाहिँ भित्र्याउन खोज्ने परिपाटी पनि त त्यसरी नहोला। भोलि के थाहा चाइनाले पनि त हस्तक्षेपै नगर्ला भन्न सक्ने त अहिले हामी त कटिबद्ध भएर त बस्न सक्दैनौँ भण्डारीज्यू यो परिस्थितिमा। अब त्यो रहला सधैँ। अनि अर्को कुरो सम्बन्धको सतहमा हेर्दा हस्तक्षेप मात्रै हाम्रो सम्बन्धको कारक हो अथवा राजनीतिक तहमा भेटघाट भ्रमण उच्च स्तरीय यावत हुन्छन्, तर सम्बन्ध सधैँ जस्ताको तस्तै।
अब यो कस्तो भने हाम्रो खुला भनेर भनिन्छ, भन्न चाहिँ खुला सिमानाको कुरा त हिजो पनि आयो, बेला बेलामा आइरहन्छ।
हजुर।
यही विज्ञप्ति पनि कता ओपन बोर्डर भनेर लेखाएको छ। वास्तवमा भन्नुहुन्छ भने ओपन बोर्डर भनेर 1950 सन्धिमा पनि लेखाएको छैन, कतै कुनै डकुमेन्ट फेला परेको छैन।
हो छ।
हाम्रो प्रोफेसर लोकराज बरालजी जस्तो मान्छेले एउटा टिम खडा गरेर त्यसको बारेमा अध्ययन गर्नुभयो, कहाँबाट चाहिँ नि खुला सिमाना आयो भन्दाखेरि कहीँ त्यसको स्रोत फेला पर्न सकेन, चलन चल्तीमा आयो आयो मात्रै छ है। त्यो नै पनि व्यवस्थित गर्नुपर्छ एउटा, किनभने यो सिमानामा हुने ओहोर दोहोरको क्रममा अनेक किसिमका समस्याहरू यतातिर अपराध गरेर उता पुग्ने, उताका मान्छे यता आउने, यी सब कुराले पनि एउटा आशंका र चाहिँ नि भएको वातावरण सिर्जना हुन्छ।
हजुर।
यस्तो होइन कि नेपालमा भएको घटनाले भारतलाई चासो हुँदैन भन्ने कुरो भएन। यही खुला सिमानाले गर्दा को आउँछ को भित्र पस्छ उनीहरूलाई पनि त्यो छ। तर त्यो खुला सिमानालाई व्यवस्थित गरौँ न त भनेर यताबाट नि पहल नहुने, यताबाट पहल होला कि भनेर उताबाट फेरि रोक्न खोज्ने, यस्तो छ भने मतलब फाइदा हुने पाटोमा चाहिँ पारिपट्टिबाट पनि चाहिँ नि खुलै रहन दिउँ भन्ने खालको।
हजुर हजुर
जस्तो अघि मैले भने नि तराईको लागि मधेसको लागिमा कहाँ ढोका बन्द छ र सिमाना त खुला छ भनेर भन्ने, अब यो त्यसलाई त एउटा चाहिँ नि त्यो आधार पो बनाएको जस्तो देखिन्छ क्या।
हजुर हजुर।
मान्छे एउटा समूहलाई उचाल्नका लागि प्रयोजनका लागि त्यस्तो किसिमको गर्न खोजे जस्तो देखिन्छ। खैर अब नकारात्मक कुरा मात्रै नगरौँ, सकारात्मक कुरा गरौँ, सङ्केत चाहिँ नि राम्रो होस् भन्ने चाहँदाखेरि
12 नम्बर बुँदामा भनिएको रहेछ त्यसमा अब सामानका आवागमनलाई सहज तुल्याइरहेको खुल्ला सिमाना दुवै देशका बीचको सम्बन्धको विशिष्ट चरित्र रहेको भनेर भनिएको छ। विशिष्ट चरित्र।
अब विशिष्ट चरित्र, युनिक फिचर, अब यो युनिक फिचर राखिरहनु उपयुक्त होइन, किनभने यसलाई रेगुलेटेड बोर्डरको रूपमा राख्यो भने, रेगुलेटेड भने मतलब अग्लो पर्खाल बनाउनुपर्छ भन्ने, काँडे तार लाउनुपर्छ है भन्ने पनि होइन, तर आवत जावत मान्छेहरूको मुभमेन्ट रेकर्ड राख्ने, रेगुलेट गर्ने, ठिक छ, free flow of information, free flow of के, free flow of people, good services सबै हुनुपर्ने नि।
हजुर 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 हजुर
तर के गर्नु र हाम्रो चाहिँ नि अस्ति मात्रै अदुवा रोकिया थियो है, अब यो के गर्नु, खुला सिमाना भएर कसका लागि खुला हो, के का लागि खुला हो, त्यस्तो।
हो।
त्यसैले
सिरियल किलरले 3वटा नेपाली नागरिकता लिएको जो इन्डियामा बस्छ।
पाइला पाइलामा शङ्का हुने चाहिँ परिस्थिति छ, यो एउटा रोक्नु पर्यो।
हजुर।
अर्को चाहिँ के हुनुपर्छ भनेदेखि यो भारतबाट सहयोग दिने माध्यमहरू सरकारी माध्यम मात्रै हुनुपर्छ, औपचारिक रूपमा डिल गर्ने मात्रै हुनुपर्छ क्या। झन् भारत सरकारले दिने सहायता नेपाल सरकारलाई दिने हो। अब त्यो नेपाल सरकारलाई दिएको सहायता चाहिँ कसलाई बाँड्ने, कसलाई वितरण गर्ने, कसको आवश्यकता के छ, त्यो यहाँको सरकारले स्वतन्त्र रूपले गर्नुपर्छ।
तर विभिन्न सङ्घ संस्था र भारतीय दूतावासले करोडौँ लगानी गर्न सक्ने सम्झौता के खारेज हुन सक्ला त त्यसो भए?
हो होइन, त्यो खारेज हुन सक्छ, त्यो त आँटको कुरा हो, कन्भिन्स गराउने कुरा हो के तपाईँहरूले चाहिँ सोझै किन गर्नु पर्यो, हामी चाहिँ कम्पिटेन्ट छौँ, हामी गर्छौँ, ठिक छ, तपाईँहरूले दिनुभएको सहायताको उपयोग राम्रो भए नभएको आफ्नो इभ्यालुएसन पछि गर्नु होला
तर सर त्यो क्षमता हाम्रो राजनीतिक नेतृत्वले राख्न सक्छ कि सक्दैन? कसरी परिचालित छ राजनीतिक नेतृत्व भन्ने कुरा त आजको बहसबाटै प्रश्न भयो नि त।
छ, तर त्यो यही छ भनेर यसैमा हामी आश्रित भएर बस्ने होइन, त्यही त परिवर्तन गर्नु पर्यो, नेतृत्वमा परिवर्तन हो।
त्यो क्षमता हाम्रो नेतृत्व तहमा देखिन्छ?
अब अहिले त देखिँदैन, तर कहिले बन्दैन भनेर हामी निराश भएर पनि त बस्नु भएन नि।
निराशावादी हुने भएन।
त्यसैले यो कुरा त उठाउनु पर्यो। जस्तो पहिले म सम्झिन्छु कि एउटा सानो उदाहरण, सानो के भन्नु, लाखौँको कुरा पर्छ, करोडौँको कुरा पर्छ, त्यो छात्रवृत्ति भन्ने कुरा जुन थियो नि, पहिले यावत डाक्टरी, इन्जिनियरिङ यो त्यो पढ्न जाने, विदेश जाने सम्पूर्ण छात्रवृत्ति शिक्षा मन्त्रालयमा आउँथ्यो है, विभिन्न सरकारले दिन्थे होइन, भारतले पनि दिन्थ्यो, सबै शिक्षा मन्त्रालयमा।
हजुर
अनि शिक्षा मन्त्रालयले त्यो मान्छेहरूको दरखास्त लिएर त्यसलाई परीक्षा गरेर त्यसको अन्तर्वार्ता लिएर नाम निकालेर कसलाई भारतमा, कसलाई बङ्गलादेशमा, कसलाई रुसमा, कसलाई अमेरिकामा पढ्न जाने दिने भनेर भन्थ्यो।
हजुर
त्यस्तो चाहिँ नि व्यवस्था राम्रो थियो। अब बिचमा के भयो भने भारतीय दूतावासले सोझै छात्रवृत्ति बाँड्ने भनेपछि त अब के भने मान्छे नेपालको सरकारकोमा चाहिँ नि जाँच दिन आउने ओर्ने भन्दा पनि भारतीय दूतावासमा धाउने। अनि त्यसपछि के भने त्यहाँ योग्यता हुनुपर्ने नपर्ने पनि छैन। यहाँ कति ठुला बडाका छोराछोरीहरू यसै चाहिँ नि योग्यता नपुगे पनि विभिन्न विद्यालयमा, विश्वविद्यालयमा पढ्न पठाइएका छन् छात्रवृत्ति दिएर है, त्यस्तो खालको चल्यो।
हजुर। एउटा समानान्तर सरकार जस्तो चल्यो भारतीय दूतावास त्यसो भए।
त्यसैले यो हटाउनु पर्छ, यो बन्द गर्नुपर्छ होइन। यो त यहाँकोले गर्ने हो, फेरि उसलाई दोष दिएर पनि हुँदैन। हामी यहीँबाट मात्रै केन्द्रीकृत रूपमा चाहिँ हेर्छौँ, ठिक छ, विकेन्द्रित हामी आफ्नो आन्तरिक रूपमा गरौँला, तर तपाईँहरूले चाहिँ नि यसै आफै छ नि यो चारो छर्दै हिँड्ने, स्कुलको चाहिँ नि जस्तापाता दिने, कहाँ चाहिँ नि पानीको ट्याङ्की बनाइदिने, यस्तो खालको काम तपाईँहरू गर्ने काम छोड्नुहोस् भन्नु पर्यो।
हजुर हजुर हजुर
त्यो भन्न सक्नुपर्छ। यदि स्वतन्त्र देश भएर बस्ने हो भने त प्राइस त तिर्नुपर्छ, आँट पनि गर्नुपर्छ।
हुन्छ। अब अर्को कुरो 22 नम्बर बुँदाको कुरोलाई जोडेर निष्कर्षको तवरमा हामी छौँ। अब डाक्टर साहब, दुवै प्रधानमन्त्रीले नेपालमा भारतीय संयुक्त, मैले नेपालीको यसलाई ट्रान्सलेट गरेको आफ्नो उसमा, र दुवै प्रधानमन्त्रीले नेपालमा भारतीय संयुक्त लगानीका कार्य सम्पादन उप सन्तोष प्रकट गर्दै नेपालमा उसका विकासका प्राथमिकता अनुरूप बढी भारतीय लगानीलाई प्रवाहित गर्नु आवश्यक रहेकोमा जोड दिनुभएको छ।
दुवै प्रधानमन्त्रीले भनेपछि संयुक्त वक्तव्य उहाँहरूले नेपाललाई लगानीकर्ताहरूका सुरक्षित वातावरण र विदेशी लगानीको लागि आकर्षक गन्तव्य बनाउन आवश्यक रहेकोमा कुरामा जोड दिनुभयो। विदेशी भनेपछि भारत मात्र रहेछ जस्तो यहाँ देखाइयो कि अब भनिएको छ सन्तोष प्रकट गर्दै नेपालमा उसका विकासका प्राथमिकता अनुरूप बढी भारतीय लगानीलाई प्रभावित गर्नु, यसले पार्न सक्ने प्रभावहरू आर्थिक वृद्धिमा के रहन्छन्, के हुन्?
मुख्य कुरो के त भन्दाखेरि हामीले विकास र आर्थिक कुटनीतिको बारेमा अलिकति हामी छलफल गर्न जरुरी छ भन्ने लाग्छ।
हजुर
विकास हामी कुरा गरिरहेछौँ र त्यसमा चाहिँ हिजो चाहिँ के भने फरेन पोलिसीको कुरो चाहिँ गएर इकोनोमिक डिप्लोमेसीसँग लिङ्कअप छ कि, र मलाई के लाग्दैन भने नेपालको अहिलेको जुन विशिष्ट परिस्थिति छ त्यो परिस्थिति खालि हामी भारतसँग मात्रै आशामुखी अथवा जेनरेसिटी कि भारतको जेनरेसिटी भएपछि मैले प्राप्त गर्छु, निगाहमा प्राप्त गर्छु भन्ने सोचमा पहिला परिवर्तन ल्याउन जरुरी छ।
हजुर हजुर।
र नेपालको अहिले विकासको कुरा गर्दाखेरि अहिले साध्यबहादुर सरले पनि केही कुरा राख्नुभयो, कैयौँ चिजहरूमा त्यो चाहिँ हामी छलफलका र अध्ययन अनुसन्धानकै विषय छन्। तर हिमाल र पहाडलाई हामीले लिङ्केज गर्नलाई डेभलपमेन्टको एजेन्डामा मिक्सअप गर्नको लागि टिबेटसँग अथवा चाइनासँग हामीले विशेष लिङ्केज गर्न जरुरी छ। त्यो हाम्रो एउटा भूगोलको बनोटले पनि त्यो कुरो गरिरहेछ। र अर्को कुरो जस्तो
एउटा सन्दर्भ सामग्रीको रूपमा हामीले लिन सक्छौँ कि अघि जोडेको विषय म तपाईँलाई भन्थेँ, अब हाम्रो हिमाल र पहाड र तराईको सम्बन्धमा तराईसँग अघि कुराहरू आए कसरी जोडिँदै, एक प्रकारको सीमा नै हो ती, अब सडकका कुराहरू गर्ने, रेलमार्गको कुरा, तर हिमाल र पहाडसँग अब रेलमार्ग जोडिनु पर्दा भारतीय बुद्धिजीवी भन्नेहरूले किन जोडिनु पर्यो रेलमार्ग भन्ने खालका आशयहरू दिइसकेको एउटा सन्दर्भ सामग्रीको रूपमा प्रयोग गरौँ।
एकदम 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 तर यस्तो छ नि, सरले जे कुरा गरिरहनु भएको छ अलिकति हामी बढी आजको छलफलमा बढी नकारात्मक हिसाबले मात्रै हामी गयौँ भन्ने पनि मलाई लाग्छ कि कस्तो छ भने छलफलभित्र नकारात्मकभित्र पनि हामी सकारात्मक खोज्नु पर्यो। आखिर 240 वर्षको राजतन्त्रको समाप्ति भयो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल स्थापना भएको छ, हामीसँग भएको राजनीतिक दल र राजनेताहरू यिनै हुन्, उहाँहरूसँगै संसद यही हो।
हजुर हजुर।
भनेपछि हामी यहीँभित्रबाट निकास कसरी निकाल्ने भन्ने बारेमा पनि अलिकति छलफल केन्द्रित गरौँ भन्ने छ।
के छ त अब सकारात्मक पक्ष ल भनौँ न त, ल जाउँ न त।
ठिक छ, सकारात्मक पक्ष मैले भन्छु, जस्तो सकारात्मक पक्ष भनेको मतलब मैले यो अहिले विषयवस्तुको सकारात्मक पक्ष भन्दा पनि मुलुकको समग्र विकास। आजभन्दा 50-60 वर्ष अगाडि भियतनाम, चीन, जापान, नेपाल हामी एउटै फुटिङमा थियौँ। तर सुन्नुहोस् न,
एउटै उदाहरण 1947, 1949 र 1951 दुई दुई वर्षको अन्तरमा हाम्रो ऊ भएको छ।
सुन्नुहोस् न, मलाई केही राख्न दिनुहोस् न।
हजुर
अनि तर अहिले नेपाल किन यस्तो हुन सकेन भन्दाखेरि यसको एकमात्रै कारण के भने पोलिटिकल अनस्टेबिलिटी हो, राजनीतिक अस्थिरता, बुझ्नु भएन?
हजुर हजुर
किनभने हामीले अहिले मैले सुरुमा भने हामी चाहिँ सम्माननीय प्रधानमन्त्री नेपालका चाहिँ तिनवटा जानुपर्ने, भारतको त एउटा मोदी रहिरहनु भएको छ नि त।
अँ
हाम्रो यो पोलिटिकल अनस्टेबिलिटीको एउटा नमुना यो पनि हो। र अब हामीले के देखाउनु पर्छ भने हामीले चिनसँगको अहिले जुन बहुपार्वन सम्झौताहरू गऱ्यौँ, उत्तर दक्षिण नाका खोल्ने गरी 62-63को सरकारपछि उत्तर दक्षिण नाकाहरू खोल्ने गरी सडक विभागले काम सुरु गरिरहेछ, अनि मध्य पहाडी राजमार्गलाई बढाइराखिया छ, मेगा र ठुला प्रोजेक्टहरू अगाडि बढिरहेछ। र अझ तपाईँलाई मैले एउटा कुरा भनौँ, हामीभित्रको गभर्मेन्टको क्यापासिटी, सरकारको क्यापासिटीको कुरा गरेँ मैले, हामी 100 वर्षमा के रचौँ भन्दाखेरि भने 700 मेगावाट बिजुली निकाल्ने विद्युत प्राधिकरण रचौँ नि त।
हजुर
हाम्रो 100 वर्षको क्यापासिटी 800 मेगावाट बिजुली निकाल्ने भनेपछि अब हाम्रो यो संस्थागत संरचनाहरूभित्र पनि मन्त्रालय र विभागमा हामीले ठुलो परिवर्तन गर्न जरुरी छ र उहाँहरूलाई क्यापासिटी इन्हान्स गर्न जरुरी छ। तसर्थ मैले इकोनोमिक एजेन्डाको कुरा गर्दाखेरि चिनसँगको 1962सम्मको 62देखि हेर्नुहुन्छ भने तपाईँको चाहिँ चिन र भारतको लडाइँ नै थियो कि थिएन?
हो, 60को दशकको तुलना।
अनि 1988मा गएर जब चाहिँ राजीव गान्धीले चिनसँग चाहिँ भ्रमण गरे, त्यसपछि उनीहरूले हामीलाई कनेक्टर बनाइदेऊ बनाइदेऊ भनेर हाम्रो कैयौँ राजनीतिक दलहरूले चाहिँ नेपाल कनेक्टर हुन्छु भारत र इन्डियाको, भारत र चिनको भनिरहनु भएको छ। तर इन रियालिटी ऊ आफै आफै जोडिरहेछ कि हाम्रो खोजी नै गरिरहेको छैन नि। त्यसो भएर हामीले के बुझ्नु पर्यो भने भारत र चिनसँगको सम्भावनालाई नेपाली राजनीतिक दल, नेपाली विकासकोमा काम गर्नेहरूले हाम्रो पोसिबिलिटिजमा राष्ट्रिय स्वाभिमानलाई आँच नआउने गरी अब इन्टरनल कन्फ्लिक्टलाई पहिला म्यानेज गऱ्यो भने यो कुरोहरूलाई ट्याकल गर्न सकिन्छ भन्छु म। अहिले गरिबको रेखामुनि हेरौँ, तपाईँको चाहिँ मान्छे कति हुनुहुन्छ भन्दाखेरि 21%भन्दा बढी जनता गरिबको रेखामुनि छ। 45% त अझ तपाईँ सुदूरपश्चिमाञ्चल र मध्यपश्चिमाञ्चलमा गरिब र विपन्न अप्ठ्यारो परेको जिल्ला छ, त्यो एभरेज नै 21 हो।
हजुर।
$1 तपाईँ एक दिनमा उत्पादन नगर्ने पपुलेसन छ। तसर्थ हामीले जे कुरा गरिरहेछौँ, मैले देखेको स्वाभिमानी अर्थतन्त्र निर्माण गर्ने क्रममा चाहिँ, राष्ट्रिय पुँजी निर्माण गर्ने क्रममा चाहिँ सजगता अपनाउनु पर्यो, बुझ्नु भएन? र सम्भावना प्रत्येक देशसँग खोज्दै एउटा चाहिँ के भन्दाखेरि राइट टेक्नोलोजी।
ती सम्भावना भारत र चाइनासँग खोजिरहँदा हामी कतिको सक्षम हुन सक्ने अहिले आशा गर्ने ठाउँहरू सक्छन् त?
मैले के आशा चाहिँ गरिरहेको छु भने मैले दुईवटा तिनवटा पोइन्ट भयो भने मलाई चाहिँ हुन्छ जस्तो लाग्छ। एउटा इकोनोमिक ट्रान्सफर्मेसनको फेजमा छौँ कि हामी, नेपाल यो स्थितिमा रहनै सक्दैन, इकोनोमिक ट्रान्सफर्मेसनको फेजमा छौँ।
हजुर हजुर
अनि हामीसँग भएको चाहिँ के गरिदिनु पर्यो भने ब्युरोक्रेसी, मन्त्रालय, विभाग र नेपालको चाहिँ जुन एउटा चाहिँ काम गर्ने जुन एउटा चाहिँ संयन्त्रहरू छन्, समितिहरू छन्, उनीहरूमा क्यापासिटी इन्हान्स गर्नु पर्यो कि।
हजुर
क्यापासिटी इन्हान्स बिना न तपाईँ परराष्ट्र मन्त्रालय भन्नुहोस् अथवा तपाईँ ट्रेड कमर्स मिनिस्ट्री भन्नुहोस्, क्यापासिटी इन्हान्स गर्नु पर्यो। समय सापेक्ष उहाँहरूलाई के गर्नु पर्यो भने हामीले चाहिँ क्यापासिटी इन्हान्स गर्नु पर्यो र त्यो गर्यो भने मात्रै तपाईँको के हुन्छ भने अनि इकोनोमिक एजेन्डाले बल्ल पदार्पण पाउँछ।
हजुर
अहिले के छ, तपाईँको फरेन पोलिसीको कुरा गर्दाखेरि इकोनोमिक एजेन्डा, इकोनोमिक डिप्लोमेसीको कुरै गरिरहेको छैनौँ हामी। हामीसँग फरेन पोलिसी भन्ने बित्तिकै इकोनोमिकलाई छोडेका छौँ, डब्लुटिओको कुरालाई बुझेका छैनौँ, ट्रेड एन्ड कमर्सको बुझेका छैनौँ, क्लाइमेट चेन्जको डिप्लोमेसी बुझेका छैनौँ, तर विकास हामीले खोजिरहेछौँ। तर उनीहरू चाहिँ जुन तपाईँ अर्को पक्ष भन्नुहोस्, उहाँहरू चाहिँ के भने आफूलाई एकदम सुसज्जित भरेर आफूलाई एउटा चाहिँ इन्टलेक्चुअली आफूलाई क्वालिटीको बनाएर जसरी उनको देशको पक्षमा त उनीहरूले काम गर्न खोजिरहेछन् त हाम्रो हिसाबले मलाई के लाग्छ भने काम गर्न जरुरी छ।
हुन्छ, अन्तिममा छौँ।
तर त्यसमा अलिकति मैले पोलिटिकल एजेन्डा साध्यबहादुर सरले पनि त्यसमा राख्नु होला। हामीले संविधान सभाबाट संविधान त बनायौँ, तपाईँको चाहिँ के भन्दाखेरि अब प्रदेश सरकारको निर्वाचनको कुरा छ, स्थानीय स्तरको सरकारको निर्वाचन छ, माघ 2074 को कुरा छ र अब हामी यो तिनवटा निर्वाचन माघ 74 भित्र गर्न सक्ने गरी पार्टी पार्टीको बिचमा यदि समझदारी बनाउन सकेनौँ भने पोलिटिकल स्टेबिलिटी त फेरि आउने भएन नि त।
हजुर हजुर हुन्छ, अन्तिममा अब निष्कर्षको चरणमा अब अघि मैले जोडेको विषय भारतसँगको सम्बन्ध तिक्ततापूर्ण रह्यो, त्यो सम्बन्ध सुधारको लागि मेरो प्रयास रहनेछ, नयाँ सम्झौताहरू हुने छैनन्, मेरा हात खुट्टा नबाँधियोस् भनेर प्रधानमन्त्रीले भन्नुभएको थियो भारत जाँदै गर्दा।
भनेपछि अनि मुलुक कसरी समृद्ध बन्छ?
र आज भारत भ्रमण सकेर नेपाल फर्कँदै गर्दाको परिस्थितिमा हामीले यहाँबाट विश्लेषण गर्दा भारत भ्रमण जानुभन्दा अगाडिको सम्बन्ध कस्तो थियो र कस्तो बनाएर आउनुभयो, उहाँको भनाइ एउटा रहला, प्रतिक्रिया एउटा रहला, तर हामीले यहाँबाट भन्ने विषय साध्य भण्डारीज्यू,
होइन, अब यो दुईटा भारतसँग चाहिँ पहिले त भारतले जहिले पनि नेपाललाई चाहिँ होइन तपाईँको अडान के भयो भन्दा पनि सैद्धान्तिक रूपमा हामीले हेरौँ कि 1977मा जब चाहिँ यो नदी जडान योजनाको 72मा आयो परियोजना, आउन साथ भारतले के गर्यो भने बीपी कोइराला त जाने इन्डियामा बस्नुहुन्थ्यो होइन।
त्यो तिक्तता थियो कि अडान थियो हाम्रो? हजुर
अब उहाँलाई चाहिँ तपाईँको दुईटा कुरा अगाडि सारियो, एउटा विदेश नीति चाहिँ तपाईँको विदेश नीतिमा र सुरक्षा नीतिमा तिमीले चाहिँ हामीसँग सम्झौता गर्छौ भनेदेखि तिमीलाई पुनर्स्थापनाको एउटा अवसर चाहिँ हामी दिन्छौँ भनेर इन्दिरा गान्धी आफैले बीपीलाई बोलाएर प्रस्ताव राखेकी थिइन्। तर तत्कालीन अवस्थामा तपाईँको सिक्किमको स्थिति, पाकिस्तान टुक्रिएको स्थिति, कश्मीरलाई खाएको स्थिति, मालदिप्समा आफ्नो चाहिँ तपाईँको चाहिँ हस्तक्षेप, श्रीलङ्कामा युद्धको तयारीको स्थिति सबै हेरिसकेपछि बीपीले बरु म आफ्नै देशमा गएर फाँसी जानुपर्छ भनेदेखि आफ्नै देशमा गएर मर्न उपयुक्त हुन्छ, भारतसँग झुकेर कुनै सम्झौता गर्न उपयुक्त हुन्न भनेर मेलमिलापको नीति लिएर फर्किनुभयो।
हजुर
बीपीको त्यो महान काम थियो राष्ट्रलाई जोगाउनको लागि। अब अर्को चाहिँ तपाईँको 1960मा भारतले एउटा प्रस्ताव गरेको थियो कि होइन, सिक्किम कश्मीर, सिक्किम भारत र चाहिँ भुटानमा चाहिँ चिनसँग चाहिँ तपाईँको लडाइँ हुने भइसकेपछि सुरक्षा हामी गर्छौँ है भनेर चाहिँ संसदमा प्रस्तावै लिएर गएको थियो। त्यसको गम्भीर रूपले भत्सर्ना गरेर पछि चाहिँ नि तपाईँको चाहिँ जवाहरलाल नेहरूले आत्मालोचना गर्नु पर्यो, नेपालसँग माफी माग्नु पर्यो, त्यस्तो खालको एउटा कालक्रम पनि हामीसँग थियो होइन। यसले गर्दाखेरि अब त्यस्तै चाहिँ तपाईँको दिल्ली सम्झौताको विरुद्ध चाहिँ सम्पूर्ण नेपालीलाई एकगठ गरेर चाहिँ तपाईँको पुष्पलालले अगाडि सारे, जबकि नेपालमा सेना ल्याइसकेको थियो भारतले होइन।
हजुर
त्यसले गर्दाखेरि नेपाल कहिले आत्मसमर्पणका बादको चरम शिकार भएर मुलुकको अस्तित्व सङ्कटमा परेको स्थिति, कहिले चाहिँ तपाईँको स्वतन्त्रताको एउटा चाहिँ राजमा अगाडि बढिरहेको स्थितिबाट नेपाल आइरहेको छ। अहिले चाहिँ 12 बुँदे सम्झौतापछि चाहिँ हामी एउटा चाहिँ राष्ट्रियताको सङ्कट बेहोरिरहेको स्थिति हो र यो निरन्तर अगाडि बढ्दै गएको छ र त्यसको अवशेषको रूपमा हामीले यसलाई लिनुपर्छ भन्छु।
अब संविधान जारी पछिको जुन तिक्तता थियो नि, त्यो तिक्तता अहिले प्रधानमन्त्री दाहालको भ्रमणसँगै मेटियो मेटिएन भन्ने सवाल हो यो।
होइन, तिक्तताको कुरा त के अरे हाम्रो चाहिँ केपी ओलीकै भ्रमणले मेटेको थियो नि।
त्यसो भए तपाईँले सुरुमा भनेको औचित्य भ्रमण
केपी ओलीकै भ्रमणले, मैले आवश्यकता नदेखाए त्यही भएर हो, केपी ओलीकै भ्रमणले राज खानदान सरहको चाहिँ तपाईँको राजकीय भ्रमण गराएको थियो। अब चार बुँदे सम्झौता कति महत्त्वपूर्ण छ, विशाखापट्टनममा गएर चाहिँ नेपालीहरू जान पाउने, बङ्गलादेशसँग चाहिँ तपाईँको पारावहन सुविधा पाउने बङ्गलाबन्दको, अनि त्यसपछि त्यो दुइटैबाट आएका चाहिँ सामानहरूलाई रेलले हाम्रो सिमानासम्म ल्याइदिने र अनि प्रबुद्ध समूहको चाहिँ गठन गरेर 1950 को सन्धि लगायतका चाहिँ पुनरावलोकन गर्ने, त्यो त राम्रो राम्रो सम्झौता भएको थियो नि त।
गठन गरेर
पछि यस्तै कुरा ल्याएपछि केपी ओलीले चाहिँ तपाईँको संयुक्त वक्तव्य सही नगरी आउनुभयो र हामीले पनि सुझाव के दिएका थियौँ भने बरु संयुक्त वक्तव्यमा सही नगर्नुहोस् तर चाहिँ झुकेर नआउनुहोस् भन्ने थियो, तर चाहिँ वक्तव्य गलत ढङ्गको आयो।
हुन्छ, अब यो अन्तिम चरण।
त्यसमा हामी सबैलाई चाहिँ अब दुःखको कुरा छ।
अब ध्रुव सर, के रह्यो त प्रधानमन्त्रीको भारत भ्रमणपछि उहाँले भनेका जस्ता सवालहरू जुन कुरा यहाँ उठाएर जानुभएको थियो, छलफल पनि निकै बहस पनि धेरै चलाएर जानुभयो, संसदमा जनताकै नाममा सम्बोधन गर्नुभयो, जानुभयो, तिक्तता पूर्ण सम्बन्ध अब नयाँ आयाम थपेर आउँछु, सम्बन्ध एकदम सुमधुर बनाएर आउँछु भन्नुभयो। उहाँले भनेकै जस्तै तिक्तता थियो थिएन, एउटा सवाल त्यहाँ रहला र त्यो तवरको भयो कि भएन त उहाँको भ्रमण?
अब केही न केही भनौँ सम्पर्क यस्तो नि, छिमेक कस्तो भने नजिकको कारोबारी सम्बन्ध चाहिँ भारतसँग बढी भए हुनाले ओहोर दोहोर भारतसँग बढी हुनु स्वाभाविक पनि मान्नुपर्छ एक तहमा।
यही मितिमा 65 सालमा गर्नुभएको थियो, यही मितिमा आज 73 सालमा गर्नुभयो।
तर त्यही त गर्नुभयो। तर के भने अब एउटा भ्रमणले तिक्तता मेटाउने कुरा चाहिँ त अब उहाँले अघि भन्नुभयो, भण्डारीजीले भन्नुभयो जस्तो ओलीजीको भ्रमणबाट एक तहको चाहिँ नि स्थिति त बनिसकेको थियो, यसबाट थप चाहिँ नि कुनै इँटा थपियो भनेर भन्न पाउने अवस्था रहेन। उल्टो हामीले यो विज्ञप्ति पहिले थिएन अहिले छ वक्तव्य भनेर दङ्ग पर्नु बेग्लै कुरा, तर वक्तव्यमा के छ भन्दा हामीले त्यो अलिक झसङ्ग हुनुपर्ने अवस्थामा पो आइपुग्यो। त्यो चाहिँ अलिकति खै अब त्यसलाई कसरी सफलता उपलब्धि भन्ने यो चाहिँ विचारणीय छ, आगामी दिनमा बहसका कुरा हुन्।
हुन्छ, कस्तो रह्यो तपाईँलाई? अब
मेरो विचारमा के रह्यो भने यसपटकको भ्रमण चाहिँ उहाँले जुन सद्भाव भ्रमण भनेर जानुभएको थियो प्रधानमन्त्रीज्यूले, त्यसमा मात्रै कायम राखेर आउन सक्नु पर्थ्यो। जुन यो चाहिँ जुन 25 बुँदे जुन सहमति अथवा जुन एउटा बुँदामा एउटा जोइन्ट स्टेटमेन्ट आएको छ, मलाई चाहिँ यो चाहिँ आउने दिनमा ठुलो छलफलको विषयवस्तु र यसले चाहिँ एउटा बढी एउटा चाहिँ मुलुकलाई चाहिँ झन् अप्ठ्यारो स्थितिमा पुर्याएको हो कि भन्ने हिसाबले चाहिँ अहिले सरसर्ती हेर्दा देखिन्छ। तर मलाई लाग्छ हिजोको हिसाबले एउटा प्रधानमन्त्री अर्को प्रधानमन्त्रीले छिमेकी राष्ट्रले बोलाएर जाने आउने सद्भाव हिसाबले चाहिँ ठिकै भयो होला, तर कामको हिसाबले चाहिँ मलाई लाग्छ जे समझदारीहरू भनेका छन् त्यसले अझ साँच्चै भन्ने हो भने संविधानलाई नै क्वेसन गर्ने गरी हिजो हाम्रो संविधानलाई चाहिँ स्वागत होइन, अब प्रक्रियालाई मैले सहमत गरेँ भन्ने जस्ता कुराले राष्ट्रियतालाई नै अलि अप्ठ्यारो पार्ने गरी इन्डिकेट गर्न खोज्यो कि भन्ने हिसाबले अलि सचेतनाका साथ हेर्नुपर्छ भन्ने मलाई लाग्छ।
यसैको मात्रै उत्तर
म यसैको मात्रै उत्तरमा पहिला चाहिँ सिमानालाई चाहिँ तपाईँको चाहिँ रेगुलेट गर्ने अथवा व्यवस्थापन गर्ने, विवाद सम्झौता खारेज गर्ने, उपल्लो कर्णाली खारेज गर्ने लगायतका सुझावहरू जो दिएका थियौँ प्रधानमन्त्रीले आफ्नो त्यसले ठुलो हाइट बढ्थ्यो। यदि उपल्लो कर्णाली खारेज गर्ने तहसम्मको काम गर्नुभयो भने दशौँ पुस्तासम्म नेपाली जनताले एउटा सम्झिरहने एउटा स्थिति पनि बन्थ्यो, तर ती कुराहरू भएनन् होइन। जुन चाहिँ नेपालको राष्ट्रियतालाई प्रवर्धन गर्ने काम चाहिँ 1950 लगायतका कतिपय सन्धि सम्झौताहरू खारेज गर्नुपर्ने, तपाईँको चाहिँ सुपुर्दगी सन्धि खारेज गर्नुपर्ने, यो चाहिँ जो चाहिँ सुशील कोइरालाले त्यसलाई चाहिँ इन्टिग्रेसन गरिसक्नु भएको छ होइन। यस्ता कैयौँ चाहिँ तपाईँको राष्ट्रहित विपरीतका काममा चाहिँ यहाँ काहीँ पनि चाहिँ उल्लेख भएन जो खारेज गर्नु पर्थ्यो, जसमा चाहिँ तपाईँको चाहिँ हामीले मुलुकलाई सार्वभौम स्वतन्त्र र अखण्ड राख्नको लागि र त्यसलाई प्रवर्धित गर्ने खालका बुँदाहरू चाहिँ यहाँ देखिएनन् होइन। तर चाहिँ उल्टो चाहिँ केही नयाँ बुँदाहरू चाहिँ जो देखा परे, जसमा चाहिँ तपाईँको एउटा चाहिँ भोलिको कालक्रममा चाहिँ यसले अझ मुलुकलाई अप्ठ्यारो पार्ने हो कि भन्ने बुँदा यसमा आएका छन्।
हुन्छ। हाम्रो निर्धारित समय सकिएको छ, महत्त्वपूर्ण समय दिनुभयो, तिनैजनालाई धन्यवाद।
यो चाहिँ अलि दुःखद खालको लाग्यो मलाई।
धन्यवाद, बोलाउनु भयो, केही कुरा राख्ने मौका दिनुभयो, धन्यवाद।
हजुर, धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ प्रधानमन्त्री पुष्पकमल दाहालको भारतमा भएको राजकीय भ्रमण कति सफल भयो, कति असफल भयो, नेपालले के पायो, कति गुमायो भन्ने विषयमा बहस केन्द्रित गरेका थियौँ। आज हामीसँग बहसमा हुनुहुन्थ्यो राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर दिनेश चन्द्र देवकोटा, जनमोर्चा नेपालका अध्यक्ष साध्यबहादुर भण्डारी र वरिष्ठ पत्रकार ध्रुवहरि अधिकारी। कार्यक्रम हेरेर साथ दिनुभयो तपाईँ सबैलाई धन्यवाद। म दीपक धिताल पनि बिदा हुन्छु। नमस्ते।
प्रधानमन्त्रीको भारत भ्रमण कति सफल कति असफल? सम्झौता र विज्ञप्तिबाट भारत नेपालले के पाए? उत्तर दक्षिणको कूटनीति बन्ला त सन्तुलित? आजको सन्दर्भ।